त्यो झन्डा चेन्ज गरेर अर्को झन्डा दिने भनेर प्लान गरेछन्। त्यो त्रिभुवन महाराजलाई थाहा भएछ, उहाँले अब्जेक्सन गरेर त्यो झन्डा चेन्ज गर्न दिइबक्सेन।
संयुक्त राष्ट्रसङ्घमा मेम्बर भइसकेपछि कहिले कस्तो झन्डा लिएर राजा जाने, मन्त्री जाने अथवा भनौँ न प्रतिनिधि जाँदा फरक फरक झन्डा भएपछि तिमीहरूको झन्डा चाहिँ के हो भन्ने प्रश्न उठेपछि बल्ल यसको चाहिँ कुरा आयो होइन। यो भनेपछि तपाईँले 2018 सालमा परिमार्जन गर्नु,
हजुर, त्यसको व्याख्याको केही त राखे होला। अब त्यसको चाहिँ तपाईँको ताम्रपत्र बनाएर राखे भए फेला पर्न सक्छ, अहिलेसम्म फेला परेको छैन।
त्यो तपाईँले जस्तो त्यसको नाप आकारमा केही त्यतातिर चाहिँ जानुभयो पहिलाको झन्डा
होइन, अब आकार त मैले तपाईँको नयाँ आकार दिएँ नि त,
त्योभन्दा अगाडि के पहिलाको चाहिँ अध्ययन गर्नुभयो गर्नु भएन? मैले त्यो सोधेँ,
अध्ययन त गरेँ। अब चाहिँ त्यो बेलामा जब जति जति मैले भेटाएँ
फरक के थियो?
फरक त प्रपोर्सनकै फरक हो नि।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
अभिलेखमा इन्जिनियर शंकरनाथ रिमाल, यहाँलाई स्वागत छ, नमस्ते।
यहाँलाई पनि मेरो धेरै धन्यवाद।
कति वर्ष पुग्नुभयो?
म अब 90 वर्ष छु है, अब 90.5 भन्नु, साढे अब 90 छु न, अब 2-4 महिना बाँकी छ।
शंकरनाथ रिमाल भन्ने बित्तिकै नेपाली झन्डाको याद आउँछ।
हजुर,
पछिल्लो समयको जुन परिमार्जित नेपाली झन्डा चाहिँ यहाँले बनाउनु भयो होइन, त्यो झन्डा बनाउनुको आवश्यकता के थियो अथवा के प्रसङ्गमा त्यसलाई चाहिँ यहाँले परिमार्जन गर्नुभयो?
त्यही त प्रसङ्ग कसरी आयो भन्नु होला भने पहिले पनि यो झन्डा त धेरै पहिलेदेखि नै यस्तै हो, अलिअलि फरक भन्नुहोस् न। अब त्यसमा चाहिँ नि अनि नेपालको झन्डा कस्तो हुन्छ भन्दाखेरि दुईवटा ट्रायङ्गल भएको, बिच रातो र निलो दुईवटा कलर, सूर्य चन्द्र भएको भनेर डिफाइन गरेको थियो। अब कसैले सूर्यलाई माथि राख्थे, कसैले चन्द्रलाई माथि राख्थे, कसैले लामो झन्डा गर्थे, कसैले ठाडो झन्डा बनाउँथे, आफू उसी बनाउँथे, हाम्रो चलेरै आएको थियो। अब सुरुमा जसले यो झन्डाको कन्सेप्ट जसले डेभलप गर्यो त्यो त तपाईँको हजारौँ वर्ष पहिलेदेखि भइरहेको हो, हजारौँ वर्षदेखि भइरहेको कुराहरू हो।
हजारौँ हजारौँ भनौँ,
तर पछि आएर जब पृथ्वीनारायण शाहले लिएपछि त्यसपछि पनि उहाँहरूले त्यो प्रपोर्सनको बारेमा खासै त्यसको मापदण्ड चाहिँ नि उहाँहरूले त्यो निर्धारण गर्नु भएन। चलिराखेको झन्डा थियो, त्यो झन्डा लियो गयो, गोर्खालीको झन्डा यो भन्थे, नेपालको झन्डा यो भन्थे, त्यसरी चलिराखेको थियो। अब आएर के भयो भनेदेखि चाहिँ नि पछि गएर तपाईँको चाहिँ नि युनाइटेड नेसन्सको मेम्बर भइसकेपछि त्यो बेलामा चाहिँ नि युनाइटेड नेसन्समा गयो, मन्त्री गयो, यो एक थरी झन्डा लिएर जान्छ, एम्बासडरका अर्को थरी झन्डा छ।
संयुक्त राष्ट्रसङ्घको सदस्य, संयुक्त राष्ट्रसङ्घ नै 2002 सालमा गएको होइन, हामीले सदस्यता चाहिँ पायौँ कतिमा?
हजुर,
2006मा।
त्यो 2002 सालमा तपाईँको के भयो भन्नु, त्यो बेलामा चाहिँ नि त्यो मोहन शमशेर हुनुहुन्थ्यो क्यारे, उनीहरूले त्यो झन्डा के हो भन्दाखेरि मोहन शमशेरले त्यो झन्डा चेन्ज गरेर अर्को झन्डा दिने भनेर प्लान गरेछन्। त्यो त्रिभुवन महाराजलाई थाहा भएछ, उहाँले अब्जेक्सन गरेर त्यो झन्डा चेन्ज गर्न दिइबक्सेन।
तपाईँले परिमार्जन गर्नुभन्दा अगाडि कतिवटा झन्डा छ? मैले सरसर्ती चारवटा झन्डा चाहिँ देखेँ होइन, एउटा
होइन, अब कसैमा तपाईँको चाहिँ नि जुग अब सूर्य चन्द्रको तपाईँ आँखा नाक मुख भएको, कसैले सूर्यको जुवा भएको होइन, अब छ कसैको लाम्चो झन्डा छ, कसैको ठाडो झन्डा छ, रङ पनि अलिअलि फरक छ है। जब यो झन्डाको वस्तु तपाईँको चाहिँ नि पछि आएर 23-24 कति साल हो गर्ने त्यो झन्डाको विवाद सुरु गर्ने, राख्ने नराख्ने भन्ने कुरा आयो। जब यो चाहिँ नयाँ नयाँ व्यवस्था आएपछि त्यो बेलादेखि नै अलिकति झन्डाको बारेमा म नेपाली जनताले इन्ट्रेस्ट लिन थाल्यो। त्यसपछि त तपाईँको चाहिँ नि जब इन्टरनेट आइसकेको थियो, फेसबुक आइसकेको थियो, अनि त्यसपछि सबैले चाहिँ नि आफू आफूले उ गरे जस्तो सबैले यस्तो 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 भनेर र चाहिँ नि उसमा राखेपछि पो सबै ऊ हो त। अब तपाईँको 18-19 सालमा त खालि हामीले त हाम्रो त्यो झन्डा देखाएको थियो। अब मिलिट्रीको उसमा अलिकति त्यसको चाहिँ ऊ आउँछ, त्यसपछि गएर र यो मन्दिरहरूमा चाहिँ झन्डाहरू छ, त्यो यही किसिमको झन्डा छ, कुनैमा सूर्य माथि छ, कुनैमा उसको माथि छ।
फरक फरक
त्यसको पनि कारण छ तपाईँको।
किन सूर्य माथि राखे, किन चन्द्र तल राखे भने तिनीहरूको पनि कारण जरुर होला, त्यो सबै कुरा थियो। अब आएर तपाईँको के भयो भनेदेखि अनिखेरि पछि गएर र चाहिँ नि त्यो तपाईँको त्यो बेलातिर चाहिँ किन हो फेरि त्यसको झन्डाको स्ट्यान्डर्डाइजेसनको कुरा चाहिँ युनाइटेड नेसन्समा चल्यो। त्यो चलेपछि अब राजा काम आयो। अब त्रिभुवन महाराजहरूको पालिमा चाहिँ नि सायद उहाँको हेल्थ पनि धेरै त्यति राम्रो थिएन। 7 सालदेखि नै उहाँको त्यो 11 सालमा त उहाँको ऊ पनि भइहाल्यो। फेरि त्यो औषधि गर्न जान बाहिर जाँदाखेरि दुईचोटि त ज्योतिष सवारी हो, त्यसरी पनि सायद त्यो बेलामा त्यति केही भएन होला, भएन।
चर्चा चलिसक्यो।
अनि महेन्द्र भइसकेपछि त्यहाँबाट चाहिँ नि फेरि गएर अल अफ ए सडन तपाईँको 18 सालतिर त्यो कुराको आयो। आएपछि अब महेन्द्र त अलिकति तपाईँको चाहिँ नि अलि यस्तो कुरामा अलि इन्ट्रेस्ट बच्चा लिने मान्छे लिने पनि भएको थियो। अब उहाँलाई चाहिँ नि हो यो त हो भने उहाँलाई कन्भिन्स पनि भयो होला। त्यसपछि चाहिँ ल यसलाई चाहिँ स्ट्यान्डर्डाइज गराउनु पऱ्यो, यसरी राख्नु भएन भन्ने त्यताबाट चाहिँ नि त्यो
संयुक्त राष्ट्रसङ्घमा मेम्बर भइसकेपछि कहिले कस्तो झन्डा लिएर राजा जाने, मन्त्री जाने अथवा भनौँ न प्रतिनिधि जाँदा फरक फरक झन्डा भएपछि तिमीहरूको झन्डा चाहिँ के हो भन्ने प्रश्न उठेपछि बल्ल यसको चाहिँ कुरा आयो होइन। यो भनेपछि तपाईँले 2018 सालमा परिमार्जन गर्नु, त्यसको अब मापदण्ड चाहिँ के?
हजुर।
तपाईँले पनि फेरि अध्ययन त गर्नुभयो होला, त्यत्तिकै त्यो गर्नु भएन होला, के छ त्यो अलिक परिवेश जानु न, पृष्ठभूमि के हो त्यसको?
त्यसपछि चाहिँ नि त्यो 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 चाहिँ त्यो प्रपोजल म कहाँ आयो, त्यो लिएर आउनुभयो कसले?
कसले ल्यायो त्यो चाहिँ?
हजुर, त्यो कसले ल्याउनु हो भनेदेखि डाक्टर बलराम जोशी र अनिखेरि कृष्णप्रसाद पन्त, उहाँ चाहिँ नि बलराम जोशीकै सालो हो।
कसले ल्यायो?
अनि उहाँ चाहिँ नि यो कन्स्टिट्युसन कमिटीमा पनि हुनुहुन्थ्यो। त्यो बेलाको जो त्यो कन्स्टिट्युसन नयाँ कन्स्टिट्युसन बनाउने लेख्ने कमिटीमा हुनुहुन्थ्यो। अब उहाँहरूका कताबाट आयो
संविधान निर्माता भनौँ त्यति बेलाको संविधान बनाउने मान्छेमध्ये उहाँहरू दुईजना
उहाँहरू हुन्थ्यो। अब सायद बलराम जोशी त्यसो हुनुहुन्थ्यो, तर उहाँको सम्बन्धले गर्दाखेरि त्यहाँदेखि हो। अब त्यहाँबाट मेरो नाउँ कसरी कसरी रिकमेन्ड भयो होइन, अब दरबारबाट नै फलानाका जानु भन्ने भएको थियो कि अथवा चाहिँ उहाँहरूले नै आउनुभयो, त्यो चाहिँ मलाई थाहा छैन। मैले सोध्ने कुरा पनि भएन। उहाँहरू आउनुभयो, यस्तो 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 प्रब्लम हो, अब एउटा दशा गर्नुभयो, चाँडै सिद्ध्याउनुपर्छ, गर्नु सक्नुहुन्न, गर्नु पऱ्यो भन्नुभयो। मैले हेरेँ, अब नक्सा त सधैँ देखिराखेकै भयो भनेपछि मैले भने ठिक छ, अब मैले कुरा त के बुझिहालेँ भने स्ट्यान्डर्डाइज गर्नुपर्ने भयो मेन कुरा चाहिँ नि। अब स्ट्यान्डर्डाइज कसरी गर्ने त,
के को आधारमा
त्यसको आधार चाहियो। अब आधारको मैले अब खोज्नको लागि त्यो बेलामा मेरो ग्रान्डफादर सरदार कविराज श्रीनिवास पनि हुनुहुन्थ्यो। उहाँका धेरै विद्वानहरू पनि आउँथे। उहाँ आफै पनि शास्त्री भएको हुनाले उहाँका पढालेखा मान्छेहरू संस्कृत विद्वानहरू आउँथे। उहाँहरूसँग पनि मैले सोधेँ, उहाँहरूले पनि अब के के कुरा भन्नुभयो, त्यस्तो खासै त्यहाँदेखि केही त्यो त्यति उ भएन। अब उहाँहरूले चाहिँ नि यो यस्तो हो, यो यस्तो हो, रङको मतलब यो हो, यो यस्तो कुराहरू चाहिँ उहाँले भन्नुभयो। प्रोफेसरको बारेमा उहाँहरूलाई पनि त्यति ऊ भएन। भनेपछि के गर्ने भनेपछि मैले अब चाहिँ नि ऊ पढ्नु पऱ्यो भनेर मैले तपाईँको म चाहिँ नि हाम्रो वास्तुशास्त्र अध्ययन गर्दाखेरि वास्तुशास्त्रमा के पाएँ भनेदेखि हाम्रो जुन यो 3 4 5 भन्छ नि, त्यो चाहिँ नि त्यो ट्राइङ्गलको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि चाहिँ नि हाम्रो के छ
रेसियो 3, 4, 5 को अनुपात
अनुपातको ट्राइङ्गल जुन छ त्यो ट्राइङ्गललाई तपाईँको चाहिँ नि जो सबैले भन्दाखेरि के भन्छ भनेदेखि प्याथागोरासको थ्योरम भन्छ। त्यो होइन, प्याथागोरासभन्दा पनि कति सय वर्ष पहिले बुद्धायनले गरेको पहिला हाम्रो तपाईँको चाहिँ वास्तुशास्त्रमा बुद्धायन भन्ने एउटा विद्वान हुनुहुन्थ्यो, इन्डियाको विद्वान हुनुहुन्थ्यो।
अगाडि
उहाँले त्यो त्यो उहाँले लेखिसक्नु भएको छ। त्यो अनुसारको हाम्रो जति जति पनि यो चाहिँ यो धार्मिक काममा गर्ने यन्त्रहरूको त्यो बेलामा डिफाइन भइसकेको छ। अनि त्यसको चाहिँ तपाईँको 3 4 5 को प्रपोर्सनमा चाहिँ तपाईँले चाहिँ रेक्ट्याङ्गुलर बनाउनु हो भने 3 बाई 4 को रेक्ट्याङ्गुलर बन्ने भयो। त्यसको चाहिँ के भन्छ भने त्यसलाई चाहिँ तपाईँको अनन्त भन्दो रहेछ।
अनन्त इन्फिनिटिभ होइन, यो
अब मैले चाहिँ त्यो अनिखेरि अब मैले भने कि त्यो कस्तो राम्रो, यदि अनन्तलाई बेस बनाएर मैले आफ्नो झन्डा बनाएँ भने त अनन्तकालदेखि चलिआएको कुरा अनन्तकालसम्म हाम्रो जाने भयो होइन। मुलुकको हितको लागि त योभन्दा राम्रो प्रपोर्सन त केही पनि भएन। अनि मैले त्यसैलाई लिएर अनि त्यसको प्रपोर्सन मैले बनाएँ।
त्यसको अर्थ चाहिँ त्यो रहेछ है, कहिल्यै नसकिने रहिरहने।
त्यो आधार चाहिँ यहाँले
त्यो आधार भयो। अनि त्यो आधार भएपछि अनि त्यसलाई चाहिँ अब डिफ्रेन्ट प्रोपोर्सनमा गरिसकेपछि अब रङ पनि हाम्रो रातो रङै थियो, निलो पनि हाम्रो निलै भयो। अब रातोको व्याख्या पनि तपाईँको खासै गर्नुपर्ने भएन, किनभने रातो भनेको एक त हाम्रो सबै चाडबाडमा रातो हेर्नुहोस्, अहिले पनि जसले तपाईँको धर्म नै मान्दिनँ भन्छ, उसले पनि विजय गर्यो भने त रातो अबिर र रातो फुलले उसलाई स्वागतै गर्छ होइन, त्यो गर्छ।
चलिआएकै भयो, जुनसुकै धर्मकोले पनि।
अब त्यो सबै कुरा हाम्रो कल्चरमा त्यसमा धर्म भन्ने कुरा
यसलाई धर्मबाट व्याख्या गरौँ कि संस्कृतिसँग व्याख्या
होइन, संस्कृतिसँग भयो हाम्रो, किन धर्मसँग त्यति भएन, त्यो भयो। अब आएर सबैभन्दा त्यसमा के भयो भनेदेखि अब चन्द्रमालाई माथि राख्ने कि सूर्यलाई माथि राख्ने भन्दाखेरि अब
त्यसको? जस्तो भनौँ न, तपाईँले अघि भन्नुभयो कि कतै चन्द्रमा माथि कतै सूर्य माथि, तर तपाईँले परिमार्जन गर्दा चाहिँ चन्द्रमा माथि सूर्य तल राख्नुभयो, त्यसको आधार चाहिँ के?
मेरो त्यसको आधार चाहिँ के छ भन्नु होला भने हाम्रो शैव मतमा पनि र तपाईँको बुद्धको मतमा पनि महायान भन्नुहोस् न, त्यो उसमा के छ भन्नु होला भने सूर्य भनेको शौर्य हो होइन, प्राज्ञ। चन्द्रमा भनेको तपाईँको चाहिँ नि करुणा।
करुणा भनौँ,
प्राज्ञ चाहिँ नि इम्पोर्टेन्ट हो कि करुणा इम्पोर्टेन्ट हो त होइन? त्यत्रो बुद्धले करुणालाई नै आफ्नो चाहिँ नि भन्नुहोस् न, बुद्ध धर्मको बेसै सबै करुणामै छ। हाम्रो हिन्दू धर्म पनि करुणा नै हो, खासै त्यसमा पनि फरक छैन भन्दाखेरि अब हाम्रो यहाँ मेजोरिटी कसको? हिन्दू र बुद्धको छ। यो दुइटैलाई दुइटैको तपाईँको कोलाई चाहिँ कभर गर्ने गरेर गर्दाखेरि त तपाईँको के हो भन्नु होला भनेदेखि यसले चाहिँ दुइटै धर्मलाई कभर पनि गर्यो। अब अर्को दुइटा ट्राइङ्गल तपाईँको को चाहिँ अब त्यसको अरू व्याख्या भन्दा अब हाम्रो पहाड एकै पहाडको मुलुकमा होइन, सायद त्यसैले पनि त्यसले चाहिँ अलिकति त्यो तपाईँको चाहिँ इन्सपिरेसन त्यहाँबाट पनि आयो होला दुइटा ट्राइङ्गल गर्ने होइन।
त्यो वैदिक कालदेखिबाट चलिआएकै भयो त्यो ट्रेन्ड।
हाम्रो पुर्खाहरूले पनि त त्यहीँबाट पनि त्यो इन्सपिरेसन ल्याए हुनुपर्छ, कहीँबाट ल्याए हुनुपर्छ। अब त्यसलाई चेन्ज गर्नुपर्ने पनि केही दरकार भएन।
मैले कतै पढेको जस्तो मानदेवको पालामा पनि त्यो त्रिभुज चाहिँ थियो, पैसामा थियो भन्ने चाहिँ छ होइन।
छ, पैसामै छ,
त्योभन्दा अगाडि लिच्छवीको होला होइन, त्योभन्दा अझ अगाडि त्यसरी आएको इतिहास त छँदैछ, लिग्यासी त छँदैछ।
त्यो
त्यो लिग्यासीलाई तपाईँले चाहेको भए त मेट्न सक्नुहुन्थ्यो नि, आफ्नो हिसाबले यो नेपालको झन्डा भन्न सक्नुहुन्थ्यो नि, तर तपाईँले त्यो गर्नु भएन।
होइन। त्यो तपाईँको के हुन्थ्यो भने त्यो त्यो एउटा आडम्बर मात्रै हुन्थ्यो। त्यो तपाईँको गर्नुहुने काम पनि होइन, त्यो काम मैले गर्नु नहुने काम थियो। त्यो मैले गर्नु नहुने काम भएको मैले त्यतापट्टि मैले सोच्दै सोचिनँ, किनभनेदेखि जो हाम्रो चलिआएको आफ्नो आफ्नो जो ट्रेडिसनदेखि चलिआएको कुरा जसले हाम्रो चाहिँ 96% पपुलेसनलाई कभर गर्छ होइन, कसैलाई त्यसले बिजाउँदा पनि बिजाउँदैन, सबैलाई समेट्छ भनेपछि त्यस्तो कुरालाई छोडेर म अर्कोपट्टि किन जाने
ती आधारहरू समाप्त हुन त अब जस्तो जापानको झन्डामा पनि त सूर्य त छ होइन, उनीहरूको व्याख्या अर्कै छ बङ्गलादेशमा।
छ होइन। बङ्गलादेशमा पनि छ सूर्य होइन, उनीहरूकोमा त अब पाकिस्तानमा चन्द्रमा छ, उनीहरूको आफ्नै किसिमको छ। अब तपाईँको चाहिँ टोर्काइकोमा पनि छ, यस्तो त धेरै ठाउँमा छ नि। किनभने सूर्य चन्द्रमा त हाम्रो चाहिँ त्यो एकदम सबैभन्दा इम्पोर्टेन्ट ग्रहहरू नै भयो दुइटा।
जस्तो अघि तपाईँले करुणा र को कुरा गर्नुभयो होइन, जस्तो अनि अब यो निलो रङ पनि छ झन्डामा, त्यसलाई चाहिँ कसरी व्याख्या?
निलो रङ त होइन, निलो रङ त तपाईँको अनन्तको रङ हो नि त, आकाशको रङ निलो हो होइन।
तपाईँको
सबै तपाईँको चाहिँ यो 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 रङ पनि त एक किसिमले सबैभन्दा पपुलर रङ पनि हो, निलो र रातो, शान्तिको रङ पनि हो।
शान्तिको रङ पनि भयो।
फेरि अर्को तपाईँको चाहिँ नि आकाश पुरा आकाशैलाई निलो रङमा हामी लिन्छौँ,
तिनवटा पहिचान चाहिँ नेपाली झन्डामा देखियो होइन तपाईँको व्याख्या अनुसार। निलो रङको एउटा शान्तिको कुरा, सिमरिक अथवा रातो रङ एउटा क्रान्तिको होइन, अनि त्यसपछि अर्को चाहिँ करुणाको रातो होइन।
रातो।
यो तिनवटा पक्ष चाहिँ त्यहाँ देखिन्छ। त्यो पहिचान सबै नेपालीहरूलाई रिप्रेजेन्ट गर्छ है अनन्तको प्रोपोर्सन।
अनि यो प्रपोर्सन अनन्तको।
यही आधारमा चाहिँ यही गणित होइन, यही गणितमा निर्माण गर्नु परिमार्जन।
अब यो के भन्नु होला भने होइन, यसको के भन्नु होला भने अब बौद्धिक रूपमा व्याख्या गर्दै जाँदा हो भनेदेखि त हरेकको तपाईँको व्याख्याहरू जति पनि गर्न सकिन्छ।
अनि यो अलिकति जस्तो अलिक इन्ट्रेस्टिङ हुने,
तर के भने सबैले बुझ्ने, सबैको चित्त बुझ्ने र चाहिँ नि समसामयिक व्याख्या।
कमन चिज चाहिँ त्यही हो होइन। अब व्याख्या त मान्छेले फरक फरक तरिकाले फरक फरक गर्छ। अब प्रसङ्ग तपाईँले ल्याइहाल्नुभयो, कसैले चन्द्रवंशी सूर्यवंशीको हो भन्छन्, त्यो त अब यो अभिलेख हो होइन।
होइन
तपाईँ परिमार्जित गर्दा त्यसलाई चाहिँ अलि आज क्लियर पारिदिनुहोस् त के हो।
त्यो होइन, त्यो तपाईँको के भन्नु होला भने पछि अब अङ्ग्रेजहरूको पालिमा त राणाजीकै प्रभुत्व हो। अब उनीहरूले चाहिँ अब त्यसको इन्फ्लुएन्स होला अङ्ग्रेजमा त्यो गयो। तर के त हेर्नुहोस्, राणाजीको आउनुभन्दा पहिले पनि सूर्यचन्द्र छ, 7 सालपछि पनि सूर्यचन्द्र छ। यदि राणाजीको निम्ति सूर्य राखे भए 7 सालपछि त्यो सूर्य हामी झिकेर फ्याँकिदिन्थ्यौँ।
प्रजातन्त्र आइसकेपछि
त्यो राणाजीको चिन्ह त्यहाँ हामी किन राख्ने?
राख्नु जरुरी थिएन होला,
त्यो हुँदै होइन। त्यो चाहिँ तपाईँ अपव्याख्या हो त्यो।
राजा महेन्द्रले किन राख्न जरुरी पनि थिएन होला, फेरि राणाको किन राख्ने भन्ने पनि त थियो होला।
यो तपाईँले राजा महेन्द्रलाई कति चिन्नुभयो मलाई थाहा छैन। त्यो राजा महेन्द्रले त्यस्तो कुरा गर्नु बक्सिन्थ्यो होला। त्यो राजा महेन्द्र भनेको तपाईँको चान्चुने मान्छे हो। हामीले त सङ्गत गरे, हामीलाई थाहा छ।
यो झन्डाको विषयमा जुन चासो राजा महेन्द्रबाट भयो नि, त्योभन्दा अगाडिको राजाहरूबाट कुरो त उठ्यो, त्यसपछि भएन, काम भएन। राजा महेन्द्रले चाहिँ ल यसो गर्नुपर्छ भनेर जुन संविधानमै राख्ने काम भयो, 2019को संविधानमा त आयो यो।
होइन
त्यो
होइन, त्यो अब त्यो परिस्थितिले सबै कुरा त्यस्तै गरेर आयो नि। अब के आयो भन्नु होला भनेदेखि अब उता युनाइटेड नेसन्सको पनि प्रेसर आयो होइन। अब के झन्डाको एउटा नाउँ स्ट्यान्डर्ड हो, उनीहरूले हाम्रो हिसाबले हामी झन्डा भन्छौँ। अब अङ्ग्रेजको अथवा चाहिँ पाश्चात्य मुलुकहरूले भन्दाखेरि स्ट्यान्डर्ड भन्छ। स्ट्यान्डर्ड भनेपछि त्यो चिजलाई किन स्ट्यान्डर्ड भनेको छ? स्ट्यान्डर्ड भनेपछि त्यसको स्ट्यान्डर्ड त हुनु पऱ्यो नि
अब त्यो त्यसमा हाम्रो तपाईँले भन्नुभयो नि त्यो अनन्तको र जुन फर्मल लगाउनु भयो त्यो प्रक्रिया विधि होइन, त्यो बनाउँदाखेरि अब फेरि हाम्रो त कता कता तान्त्रिक कुरा पनि छ, त्यो कुराहरू पनि जोडिएको के छ त्यसमा?
होइन। त्यो कुरा चाहिँ किन भन्नु होला भने त्यो कुराको मलाई बोझ आएन। किनभने अब कैयौँ मेरो पुर्खाहरूले नै त्यो कुरा चाहिँ उहाँहरूले डिफाइन गर्दै सक्नुभएको कुरा, त्यसमा मलाई किन बोधर गर्नुपर्ने भयो र भने त्यो
अलरेडी छिँदै थियो त्यो।
होइन, त्यो त हाम्रो परम्परामा आइसकेको कुरा छ नि। फेरि त्यसलाई चेन्ज गर्नुपर्ने भए पो मलाई नयाँ व्याख्या खोज्नु पऱ्यो
त्यो बेलामा अब हुन त यहाँले भन्नुभयो, मैले पनि कन्सल्ट गरेँ आफ्नो होइन सिनियरहरूसँग भन्नुभयो होइन, कुनै त्यस्तो ग्रन्थहरू पनि पल्टाउनु भयो कि केही त्यस्तो यो गर्नुपर्छ भनेपछि केही गर्नुभएको थियो, त्यो याद छ तपाईँलाई?
होइन। त्यसको मापदण्ड सबै मसँग छ। मैले त्यसको एउटा त्यो बनाएर झन्डाको बारेमा एउटा सानो चाहिँ प्रिन्ट आउट पनि मैले आफूले त्यस्तो कसैले माग्यो भनेदेखि कम्प्युटरबाट प्रिन्ट गरेर त्यहाँदेखि दिएको एउटा सानो सानो आर्टिकल होइन।
त्यो संविधानमा राखिएको छ त्यो व्याख्या, त्यो के व्याख्या छ कि छैन सर?
संविधानमा व्याख्या छैन त्यो होइन।
त्यो तपाईँसँग मात्रै छ,
त्यो के भयो भनेदेखि मसँग चाहिँ नि त्यो डायग्राम र स्ट्यान्डर्डाइज मात्रै मागेँ, जुन कुरा मलाई मागेको थियो त्यो मात्रै हो। किन संविधान बनाउँदाखेरि उनीहरूलाई त्यो व्याख्याको दरकार भएन नि। चेन्ज गर्नुपर्ने भए व्याख्याको दरकार हुन्थ्यो, उनीहरूले व्याख्या गर भन्थे। मैले चेन्ज गरे भए त्यो चेन्ज गरेको झन्डाको मैले नयाँ व्याख्या दिनु पर्थ्यो। जुन कुरा चाहिँ नि पहिलेकै कुरालाई चाहिँ नि मैले चाहिँ नि खालि अलिकति प्रपोर्सन मात्रै प्रपोर्सन चेन्ज गरेँ होइन, र चाहिँ नि त्यस कुरा राखेर त्यसको के रहेछ भन्ने कुरा मैले आफूले आत्मसात गरेर मैले गरेपछि त मसँग व्याख्या मानेन उनीहरूले, मागिएन
मागिएन। तपाईँले एउटा मापदण्ड बनाइदिनु भयो, दिनुभयो, सिद्धियो। तर जस्तो त्योभन्दा अगाडिको झन्डासँग तपाईँले त्यो कम्पेयर गर्नुभयो कि गर्नुभयो भने त्यो अघिल्लो झन्डा के थियो तपाईँले जस्तो
होइन। गरेँ नि। अब तपाईँको चाहिँ पहिलेको झन्डाहरू पनि हेरेँ, अब तपाईँको मन्दिरमा गएर मन्दिरको झन्डाहरू पनि हेरेँ, मन्दिरको ढोकामा राखेको हुन्छ नि त झन्डाहरू
तिनीहरूको साइज कस्तो थियो, त्यो अनन्त थियो कि थिएन? त्यसमा चाहिँ कतै कतै मिलेको थियो कि?
होइन। अब त्यो चाहिँ नि त तपाईँको हेर्नुहोस्, त्यसको व्याख्या त कहीँ पनि पाइँदैन तपाईँको होला कहीँ है। अब तपाईँको चाहिँ त्यो हाम्रो इतिहासमा खोज्दै खोज्दै जाँदाखेरि कहीँ लेखा पनि फेला पर्न सक्छ, पुरानो म्यानुस्क्रिप्टहरू कसैको हुनसक्छ। अब त्यो म्यानुस्क्रिप्ट छ कि छैन हेर्नुहोस्। अब यत्रो वर्षसम्म तपाईँको अब हाम्रो गाउँलेको घरहरूमा त्यो चिज भए पनि त्यो सुरक्षित छ कि छैन, बिग्रियो के भयो होला होइन।
हजारौँ वर्ष भइसक्यो।
अब जरुर चाहिँ नि हाम्रो चाहिँ त्यत्रो विद्वानहरूले त्यसको व्याख्याको केही त राखे होला। अब त्यसको चाहिँ तपाईँको ताम्रपत्र बनाएर राखे भए फेला पर्न सक्छ, अहिलेसम्म फेला परेको छैन।
त्यो तपाईँले जस्तो त्यसको नाप आकारमा केही त्यतातिर चाहिँ जानुभयो पहिलाको झन्डा
होइन। अब आकार त मैले तपाईँको नयाँ आकार दिएँ नि त,
त्योभन्दा अगाडि के पहिलाको चाहिँ अध्ययन गर्नुभयो गर्नु भएन? मैले त सोधेँ
अध्ययन त गरेँ। अब त्यो बेलामा चाहिँ अब जति जति मैले भेटाएँ
फरक के थियो त्यो?
फरक त प्रपोर्सनकै फरक हो नि तपाईँको। अब कसैको यतापट्टि लामो छ, कसैको अग्लो छ होइन,
मतलब एउटा आफूलाई जस्तो लाग्यो त्यस्तै बनायो
त्यो छ। अब कसैले चन्द्रमाको पनि नाकमुख सबै छ, सूर्यको त नाकमुख छ, कुनै कुनै ठाउँमा सूर्यको जुङ्गा पनि छ।
देखिन्छ। मैले 3-4वटा त तपाईँले नि त्यो राख्नु भएको छ होइन, तपाईँकैबाट मैले हेरेको थिएँ 4वटा चाहिँ।
अब अहिले फेसबुकमा तपाईँको आएपछि त फेसबुकमा सबैले पहिलेदेखि नै हाम्रो थियो भनेर।
अलिकति यो झन्डाको कुरा गर्दा अब झन्डासँग, नेपालको झन्डासँग तपाईँ जोडिनु भएको छ, एउटा गौरवको कुरा त छँदैछ। यसको इतिहास के रहेछ? जस्तो यो झन्डा कसरी सुरु भयो इतिहासमा, विश्वमा चाहिँ झन्डाको सुरुवात चाहिँ कसरी रहेछ?
अब यो त पहिलेदेखि नै तपाईँको हेर्नुहोस्, अब दुईवटा कुराको चाहिँ नि तपाईँको उत्पत्ति चाहिँ नि कसरी भयो भन्नु होला भने यो युद्धबाट सुरु भयो यिनीहरू। युद्धमा जाँदाखेरि दुईवटा कुरा लिएर जान्थे, एउटा चाहिँ नि नगडा, त्यो ऊ बजाउने है, के बजाउँछ नि, के भन्छ बिगुल,
नगरा बजाउनु, बिकुल र नगरा।
अनिखेरि तपाईँको झन्डा। त्यो झन्डा तपाईँको चाहिँ नि बोकेर मान्छे जाँदाखेरि त्यो झन्डा र हतियार लिएर जाने। अनि तपाईँको चाहिँ नि म्युजिक र त्यो ड्रम बजाउँदाखेरि त्यो ड्रमको आवाजले पनि त तपाईँको चाहिँ नि धेरै थोरै मान्छे पनि धेरै मान्छे आएको देखाउँछ नि। त्यो दुईवटाको कुरा चाहिँ नि यसको चाहिँ नि इम्पोर्टेन्स त्यो बेलामा थियो। अनिखेरि त्यो झन्डा गएर आफूले जितेको ठाउँमा झन्डा गाड्ने चलन थियो नि त।
अब नेपालको इतिहास चाहिँ अब पौराणिक उसबाट होइन आएको भयो होइन। अब फेरि यस्तो के छ भन्दाखेरि नेपालको झन्डा र अरू देशको झन्डा त फरक छ होइन, हाम्रो विशिष्ट एउटा पहिचान छ झन्डामा होइन। त्यही पनि यो झन्डा पनि परिवर्तन खोजेको छ, खोजेका थिए कुनै होइन, तपाईँलाई त्यो प्रसङ्ग त थाहा छँदैछ होइन। यो त्यतापट्टि नै अलिकति कोट्याउन, किन नेपालको झन्डा परिवर्तन खोजेर किन रोकियो?
अब सायद तपाईँको चाहिँ नि नयाँ व्यवस्था आइसकेपछि अब नयाँ व्यवस्था सबै कुरा गर्नुपर्छ भन्ने हो होला। उनीहरूलाई एउटा चाहिँ के भन्नुभयो भने आफ्नो कल्चरल कन्टिन्युटी होइन, आफ्नो कल्चरल कन्टिन्युटी भन्दा पनि पोलिटिकल कन्टिन्युटीपट्टि उनीहरू गए। नितान्त पोलिटिकल थिङ्किङ भयो त्यहाँ। त्यो बेलामा तपाईँको कस्तो भन्नु भने चाहिँ नि अब नयाँ व्यवस्था आयो तपाईँको चाहिँ नि अब राजतन्त्र गएपछि अब सबै कुरा हामीले चेन्ज गर्नुपर्छ, मुलुकको नाउँ पनि चेन्ज गर्नुपर्छ, झन्डा पनि चेन्ज गर्नुपर्छ। अब त्यो
तिनवटा चिज आएको थियो एउटा है, तपाईँलाई मैले स्मरण गर्छु, सहिदगेट अथवा नेपाल स्मारक, नेपाली झन्डा र नेपाल देशको नाम परिवर्तन गरौँ भनेर एकजना पूर्व प्रधानमन्त्री भनौँ, त्यो तत्कालीन प्रधानमन्त्री लाग्नु
हो
अनि उहाँ निकै कसिनुभयो, पछि उहाँ सेलाउनु भयो। यो
होइन, पछि सायद चाहिँ नि अब धेरै धेरै किसिमको तपाईँको चाहिँ नि ओपिनियनहरू पनि आयो होला, त्यसको विरोधमा पनि आयो होला। त्यसपछि उहाँले पनि अध्ययन गर्नुभयो होला। अब कि त सायद चाहिँ नि उहाँले आफ्नो नेपालको कल्चर चाहिँ नि इतिहासको बारेमा चाहिँ नि जे उहाँले पहिले सोध्नु भएको थियो र यहाँको वास्तविकतामा केही केही अन्तर पाउनु होला नि त, वास्तविकता बुझ्नु होला नि त। समयले त तपाईँको चाहिँ नि यो एक किसिमले चाहिँ नि प्राज्ञ बनाउँछ नि होइन, समयले पनि मान्छेलाई प्राज्ञ।
सबैभन्दा ठुलो त समय नै हो। जस्तो अब अलिकति म एउटा के जोडौँ भने, जस्तो पृथ्वीनारायण शाह गोर्खाका राजा काठमाडौँ पछि लिनुभयो उहाँले होइन। यो झन्डाको लिग्यासी त लामो छ, लिच्छवीकालदेखि मानदेवदेखि भनेर हामीले भन्दैछौँ होइन, इतिहास हेर्दा त्यो पनि देखिन्छ। ती गोर्खाको झन्डा थियो यो अथवा यो काठमाडौँकै झन्डा थियो अथवा यो प्रसङ्ग चाहिँ के छ? अलि म चाहिँ यो एउटा
अब यो तपाईँले अहिले चाहिँ नि मानदेवको क्वाइनको कुरा गर्नु, मानदेवको क्वाइनमा छ कि छैन त?
त्रिकोण देखिन्छ
मानदेव कहाँको राजा? अब उसलाई चाहिँ भण्डारक भन्छ के भन्छ होइन, त्यो पनि त राजै हो नि भनेको
अनि परिवर्तन गरिएन, त्यो पृथ्वीनारायण शाहले नि त्यसैलाई चाहिँ निरन्तरता दिनुभयो भनेर बुझौँ होइन।
होइन। पृथ्वीनारायण शाहले त तपाईँको चाहिँ नि धेरै कुरा त्यो चाहिँ नि तपाईँको कुन कुन ठाउँको चाहिँ नि राम्रो कुरा छ त्यो सबै समेट्नु भयो नि त। पृथ्वीनारायण शाहले त जितेर आउनुभयो, तर त्यो जितेको ठाउँमा डिस्ट्रोय गर्नुपट्टि त्यो त्यो होला वारको बेलामा डिस्प्याच त जरुर भयो होला। हेर्नुहोस्
अनि यो त्रिकोण चाहिँ छुटेको छैन क्या, पहिलेदेखि नै छ यो। त्यही भएर मैले अब फेरि त्यही भूमि, त्यही गोर्खा भूमिकै एकजना अब जो प्रधानमन्त्री भयो उहाँले फेरि यो मैले त्यहाँ लिङ्क मात्रै गर्न खोजेको, पृथ्वीनारायण शाहले पनि परिवर्तन नगरेको चिज चाहिँ उहाँले परिवर्तन गर्न खोजे चाहिँ किन होला जस्तो लाग्छ यहाँलाई?
त्यो बारेमा चाहिँ त उहाँले चाहिँ सोध्नुपर्छ। मैले के भनौँ, मलाई के लाग्छ भने मैले अघि तपाईँलाई भनेँ नि, उहाँ
तपाईँलाई प्रस्ताव त आयो होला नि, किन त यो चाहिँ मलाई जानकारी भयो अनुसार यो त पछिल्लो समय खोजी भयो कि 2019 सालमा जब संविधान 19 सालको संविधानमा राखेपछि त यसको चर्चै भएन।
होइन,
त्यसपछि 46 सालको जुन 47 सालको संविधान आयो, त्यति बेला पनि त्यसको खासै उ भएन। 62-63 पछिको जुन पछिको यो संविधानमा राख्ने बेलामा बढी चर्चा, 64मा अझ यसको विवाद पनि भयो, यसलाई हटाउनुपर्छ भन्ने कुरो आयो। त्यति बेलाको कुरा मैले जोडेर भन्न खोजेको, तपाईँको खोजी नीति भएर तपाईँ कहाँ त पुग्यो होला नि त्यो कुरा भन्न खोजेको।
त्यो बेलामा मलाई टेलिफोन आउँदाखेरि खालि त्यो सहिद गेटको मात्रै कुरा भयो है, अरूको कुरा भएन। त्यो झन्डापट्टिको यतापट्टिको त्यो बेलामा कुरा भएन। झन्डाको कुरा मका कहिले आयो भन्नु होला भने जब चाहिँ नि यो चाहिँ नि अन्नपूर्ण पोस्टको चाहिँ नि एउटा रेग्मी भन्ने जस्तो लाग्छ मलाई, उहाँको रिपोर्टरमा मलाई उहाँको त्यो रेग्मी नै जस्तो लाग्छ। उहाँ आउनुभयो मका अल अफ ए सडन आउनुभयो, आएर यस्तो यस्तो सोध्नु अनि मैले हो भने। त्यसपछि उहाँले कुरा उठाउनुभयो अनि मैले सबै कुरा व्याख्या गरेँ। अनि त्यसपछि चाहिँ नि अनि मैले भने अब त्यो यो पक्ष त म तपाईँलाई चाहिँ नि भनिदिन्छु, तर ऐतिहासिक पक्षको बारेमा चाहिँ नि तपाईँले एउटा गतिलो मान्छेसँग सम्पर्क राख्नुहोस्, किन यसको ठुलो इतिहास छ। अब इतिहासको मैले चाहिँ नि इतिहासको बारेमा भन्दाखेरि के हुन्छ भन्नु भने धेरै कुराको त्रुटि हुनसक्छ। भन्दाखेरि होइन, हामीले चाहिँ ज्ञानमणिसँग लिइसकेका छ इन्टरभ्यू भनेर उहाँले देखाउनु भयो। अनि मैले भनेको ल ज्ञानमणिभन्दा बेटर मान्छे त हुनै सक्दैन होइन, यो पक्षमा तपाईँको व्याख्या गर्ने ज्ञानमणिभन्दा ठुलो अथोरिटी त मलाई पनि थाहा थिएन होला
अरू पनि होला न, अथवा उहाँले व्याख्या गर्नुभएको ऐतिहासिक व्याख्या चाहिँ उहाँले गर्नुभयो, त्यसको चाहिँ अब गणितीय व्याख्या अथवा एउटा स्ट्यान्डर्ड चाहिँ यहाँले गर्नुभयो होइन।
गर्नुभयो। मैले जुन पक्षमा मैले आफूले चाहिँ नि पार्टिसिपेट गरेँ, मैले त्यो पक्ष नै मैले बोल्नु पऱ्यो होइन। मैले त्यो काम कसरी गरेँ, किन गरेँ, त्यसको अर्थ के हो भन्ने कुराको व्याख्या त मैले गर्ने भएँ। त्योभन्दा पहिलेको व्याख्या गर्नु त फेरि तपाईँको चाहिँ नि त्यही पक्षको चाहिँ नि ऊ हुनु अथोरिटी हुनु पऱ्यो नि त।
अनि त्यति बेला चाहिँ तपाईँसँग त्यो खालि सोधियो यो फेर्न मिल्छ कि मिल्दैन भन्ने मात्रै सोधियो, पछि चाहिँ तपाईँको जवाफले सायद नफेर्नेमा पुगेको मैले त्यसरी आकलन गरौँ।
अब त्यो चाहिँ नि हेर्नुहोस्, अब त्यसमा चाहिँ मेरो मात्रै भन्ने हो भने त्यो बेलामा म चाहिँ नि ठुलो विरोध आयो नि त, जनपक्षबाट पनि त विरोध आयो नि त। अनि ठिक छ, हामीले गरेको व्याख्याबाट जनतालाई प्रेरित गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर जनताले पनि त हामीलाई नै सपोर्ट गर्यो त्यो एक किसिमले भन्नुहोस् न, त्यो चेन्ज गर्नुहुन्न भन्ने
कुनै व्यवस्थाको थिएन कि त्यो झन्डा चाहिँ जस्तो यो निलो रातो सेतोको जुन सम्मिश्रण भनौँ न नेपाली झन्डा, त्रिकोणात्मक नेपाली झन्डा चाहिँ ऐतिहासिक कालखण्डदेखि त्यो आएको लिग्यासी बोक्दै आएको झन्डा थियो होइन। त्यसलाई खालि एउटा परिमार्जित चाहिँ यहाँले 2018 सालमा जब युएनबाट चाहिँ अलिकति तपाईँहरूको स्ट्यान्डर्ड के हो भनेपछि मात्रै त्यति भयो, त्यसरी बुझौँ होइन।
त्यसबाट सुरु हो। अनिखेरि हाम्रो कन्स्टिट्युसन कमिटीले चाहिँ नि त्यो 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 त्यसको चाहिँ नि त्यो गर्नलाई मैले चाहिँ नि मलाई चाहिँ नि उहाँहरूले रिक्वेस्ट गर्नुभयो होइन। अब रिक्वेस्ट भन्ने कि के भन्ने, उहाँहरूले मलाई चाहिँ जिम्मा दिनुभयो भनौँ न।
जस्तो यो विशिष्टपन छ नि नेपाली झन्डाको, यहाँले अघि तिनवटै रङको व्याख्या पनि यसको सन्देश पनि गरिसक्नुभयो। यो विशिष्टपनलाई चाहिँ अब नेपाली जनताले चाहिँ कसरी बुझ्ने?
साधारण मान्छेले यसो हेर्दाखेरि त्यो झन्डाको दुईवटा ट्राइङ्गल हेर्ने बित्तिकै तपाईँले माउन्ट एभरेस्टलाई सम्झिहाल्नुहुन्छ होइन। अब लेम्यानको लागि त त्यही पनि त्यसले पनि आत्मीयता ल्याउने भइहाल्यो। त्यसले त तुरन्तै त्यो हाम्रो कुन क्षेत्रको मान्छे हो त्यो क्षेत्रको हिमाललाई त सम्झिहाल्छ,
एउटा भाव चाहिँ आइहाल्छ।
अनिखेरि मान्छेले त्यसलाई चाहिँ आफ्नो आफ्नो हो हाम्रो हो भन्ने त्यो भावना आफूलाई आइहाल्छ नि त्यसैबाट।
अनि पहिचान पनि भयो होइन यो नेपाली झन्डा होइन।
अब अहिले पनि त तपाईँको चाहिँ नि अब सबै हुलमा जाँदाखेरि नेपाली झन्डा देख्ने बित्तिकै सबैले चाहिँ नि नेपाल भन्ने नाउँ नसुने मान्छेले पनि यो कहाँको झन्डा भनेर सोधिहाल्छ।
अब झन्डाको कुरा गर्दा आकारको कुरा गरौँ जस्तो, किनभने यो झन्डासँग सार्वभौम सत्ता पनि जोडिएको छ, सार्वभौम सत्ताको चिन्हको रूपमा पनि झन्डाले लिइन्छ होइन। अब मैले अस्ति भर्खर यहाँ एउटा टेम्पो चालकले झन्डा राखेको, एउटा ट्राफिकले झिकिदिएको अथवा विवाद थियो कि त्यो विवाद यसो हेरेको थिएँ सामाजिक सञ्जालमा। यहाँलाई म अब झन्डाकै परिमार्जनकर्तालाई यो झन्डा चाहिँ कसले लिन पाउने कसले लिन नपाउने, यसको आकार के हो, यो के हो अलिकति बुझाइदिनुहोस्।
हेर्नुहोस्, अब मुख्य कुरो के भने अब मुलुक मुलुकमा फरक छ। झन्डा अमेरिकामा त सर्वसाधारणले पनि झन्डा आफ्नो घरको अगाडि राख्न सक्छ।
अमेरिकामा चाहिँ, नेपालमा चाहिँ के छ?
अब यो अब अहिलेको जुन हाम्रो चाहिँ जुन गणतन्त्र आइसक्यो, हरेक नेपालीले नेपालको झन्डा घरमा राख्नलाई फ्री गरिदिनुपर्छ
तर जस्तो भनौँ संस्थागत रूपमा कस्तो झन्डा राख्ने, अब जस्तो नेपाल सरकारले होइन, तत्कालीन श्रीपाद सरकार, अहिले नेपाल सरकारले कसरी कुन साइजको राख्ने के के छ, अथवा म जनता मैले कसरी कुन राख्ने के होला नि त्यसको केही मापदण्ड छ?
होइन। त्यसको मापदण्ड बनाए हुन्छ नि। जस्तो जनताको घरमा राख्दाखेरि चाहिँ नि 4 फुटभन्दा ठुलो नराख्नु भन्ने होला होइन। अब सरकारी कार्यालयमा राख्दाखेरि कति फुटको राख्नु भन्ने होला। अब त्यो पनि कार्यालयको भवन अनुसारको को साइज मिलाउनु पर्ला।
युएनै जानु पऱ्यो भने कति साइजको लिएर जाने के छ त्यो चाहिँ?
त्यहाँ अब उता पठाउँदाखेरि कुन साइजको पठाउनुपर्छ, स्ट्यान्डर्ड होला तिनीहरूको चाहिँ। त्यो गरेर तपाईँको चाहिँ नि हरेक नेपालीले आफ्नो घरमा चाहिँ इच्छुकले आफ्नो घरमा चाहिँ घरको माथि अथवा घरको अगाडि झन्डा राख्नलाई चाहिँ खुला गरिदिनै पर्छ, किन नगर्ने?
मैले तिनवटा पक्षको कुरा गरेँ, जस्तो संस्थागत रूपमा अथवा विदेश जाँदा कूटनीतिक नियोगको कुरामा अथवा नेपाल सरकारको यो के, यसको चाहिँ पनि मापदण्डको कुरा मैले
किन त्यो बेलामा चाहिँ तपाईँको के भन्नु, त्यो बेलामा विदेश जाँदाखेरि त नेपाललाई रिप्रेजेन्ट गर्नु पर्यो।
यो कुरा उठेको पनि छैन होइन।
जसले नेपाललाई रिप्रेजेन्ट गर्छ उसले झन्डा राख्नु पर्यो।
अब तपाईँले त्यहाँ लगाउनु भएको छ नि, अब त्यो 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 झन्डा पनि जुन सानो झन्डा छ नि, त्यसको पनि त त्यही फर्मुलामा बनायो हो कि होइन?
हजुर, हजुर, हो। अब यो हामीले लाउनु पाइहाल्छौँ, कसैले टोपीमा लगाएर हिँडेको छ होइन। अब घरको छानामा लगेर कसैले राख्छ भनेदेखि हामीले त्यसमा नराख भन्नुपर्ने के हो?
होइन, अहिले सरस्वती जस्तो भनौँ मन्त्रीहरूले झन्डा हल्लाएर हिँड्ने एउटा देखिन्छ, अब कार्यालयहरूमा पनि राखेको देखिन्छ, तर अब सर्वसाधारणले चाहिँ प्रयोग गर्न नपाउने अथवा यस्तो खालको कुनै मापदण्ड केही छैन। यसको चाहिँ हुनुपर्छ कि पर्दैन अब तपाईँ भनिदिनुहोस्।
मेरो विचारमा चाहिँ यो सबै नागरिकले जसलाई राख्नु इच्छा छ उसले राख्नु दिनु नै राम्रो हुन्छ।
जुन प्रतीकात्मक छ, जुन सन्देश छ होइन, यसको रङहरूको अनि यो खालको यो खुल्लापन चाहिँ चाहियो।
हजुर,
व्यवस्था जुनसुकै भए पनि यो हाम्रो लिग्यासी चाहिँ होइन, हाम्रो नेपाल देशको चाहिँ झन्डा चाहिँ एउटा पहिचान भनेर हामी भनिसक्यौँ होइन।
होइन ठिकै छ नि। बाहिर जाँदाखेरि पो पहिचानको भन्ने कुरा हो। नेपालभित्र त खासै त्यो लाउनु नलाउनेमा त्यो ऊ छैन होला। तर के भने कसैले लाएर हिँड्दाखेरि आफ्नो मुलुकको अनर गरे भन्ने सम्झिनुपर्छ नि त
जस्तो यसको वैज्ञानिक विश्लेषण पनि भइसक्यो, यो गणितीय हिसाबबाट नै भयो, सबै चिजबाट नेपाली झन्डामा अब विवाद गर्नुपर्ने कुनै केही कारणै छैन भनेर यहाँले प्रश्न भनिसकेपछि जस्तै यो झन्डाको एउटा विशिष्टपन पनि छ, पहिचान पनि छ, यसको चाहिँ रङहरूको संयोजनले पनि एउटा भाव पैदा गर्छ होइन, यसो एउटा मुलुकलाई नै रिप्रेजेन्ट गर्छ होइन, पहाडदेखि तराईसम्म सबै चिज यसमा पर्छ भनेपछि अन्त यो विदेशीहरूले चाहिँ यो झन्डालाई चाहिँ कसरी लिन्छन्? किनभने फरक छ नि, हाम्रो अरू देशको झन्डाभन्दा हाम्रो झन्डा त फरक छ।
होइन। एउटा त मान्छेलाई कहिले कहिले नेपाल भन्ने नाउँै नचिने मान्छेहरू कति कति मुलुकमा होला अहिले पनि होइन। तिनीहरूलाई यो झन्डा देख्ने बित्तिकै यो कहाँको कस्तो झन्डा, यो कहाँको झन्डा, किन यो कसको झन्डा भनेर आफ्नो वरिपरिको मान्छेलाई त सोधिहाल्ला उसले होइन। यो अरूको भन्दा फरक झन्डा छ, यो कहाँ कसको झन्डा हो भनेर सोधेपछि त्यो जान्ने मान्छेले भन्छ यो त नेपाल भन्ने मुलुक छ, फलाना ठाउँमा उसको झन्डा हो भन्छ नि त।
अब अहिले तपाईँको चाहिँ नि भन्नुहोस् न 7 बिलियन 8 बिलियन मान्छे पुगिसक्यो कि सायद 8 बिलियन पनि नाग्यो होला। अब त्यसमा सबै मान्छेले सबै मुलुक चिन्छ भन्ने कुरा हो र चिने हुँदैन नि त। तर त्यसले पनि त्यो हाम्रो झन्डा देख्ने बित्तिकै उसलाई चाहिँ अरू अरू कसैसँग नमिल्ने कि त चाहिँ नि यस्तो अनौठा झन्डा कहाँको झन्डा रहेछ भनेर सोध्नु मन लागिहाल्छ
एउटा क्युरियोसिटी चाहिँ हुन्छ होइन, कौतूहलता चाहिँ पैदा गराउँछ। जस्तो अब यो झन्डाको हाम्रो 19 सालको संविधानमा, त्यसपछि हुँदाहुँदै आएर 72को संविधानमा पनि छ, यो धारा 8तिर छ क्यारे यो होइन। यसमा पनि व्याख्या त्यहाँ केही छ कि यसमा तपाईँसँग कन्सल्ट भयो त्यो बेला कि त्यत्तिकै त्यसैलाई नै?
होइन। अब यसको के हो होला भने त्यो मैले दिएपछि तपाईँको चाहिँ नि 19 सालमा छापियो होइन। त्यसपछि चाहिँ नि मलाई त्यो फेरि के सम्पर्क हुँदै भएन। त्यो झन्डाको विषयमा तपाईँको चाहिँ नि उसमा कस कमिटीमा के बहस भयो, के भयो, कसो भयो, केही थाहा नै भएन। त्यसपछि मैले चाहिँ म पाइ गरेर हिँड्ने कुरा पनि भएन। हेर्नुहोस्, भोलि कसैले पत्ता लगाए, आफै पत्ता लगाएर कसले गरे भनेर सोधेर म कहाँ आएर मैले भने, मैले चाहिँ मैले गरे हो भनेर त हिँडिनँ मैले होइन। त्यो त मैले चाहिँ नि भन्दै हिँडिनँ। सायद एक दुईवटा आर्टिकलमा मैले झन्डाको अलिकति लेखाएको थिएँ, त्यो पनि तपाईँको खासै चलन चल्तीमा आएको पत्रिकाहरू होइन। उनीहरूले कसैले थाहा पाएर सोधे पनि होला, त्यो सायद मैले एक दुई ठाउँमा मैले भने पनि होला
अब तपाईँले त एउटा परिमार्जन गरिदिनु भयो, एउटा निरन्तरतालाई राखिदिनु भयो, अघि नै भनिसक्नुभयो। चाहेको भए तपाईँले आफ्नै हिसाबले अर्को झन्डा बनाउन सक्नुहुन्थ्यो, त्यसो गर्नु भएन कि यो निरन्तरता चाहिन्छ भोलिका लागि पनि। भोलि तपाईँले परिवर्तन गरिदिएको भयो भने फेरि अर्कोले परिवर्तन गर्थ्यो होइन।
होइन। हरेकचोटि गभर्मेन्ट चेन्ज हुँदाखेरि परिवर्तन भएर जाने पर्ने। अब यो पनि के म मुलुकै परिवर्तन भएको हो त, व्यवस्था पो परिवर्तन हो। यो मुलुकसँग रिलेटेड भएको कुरा किन परिवर्तन हुने? तपाईँको पशुपतिको मन्दिरै परिवर्तन हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ नि बसन्तपुर दरबारै परिवर्तन गर्ने, त्यो त होइन नि त। अब राजाले त्यहाँ बस्नु सानो ठाउँ हो, अर्को दरबार बनाएर बसे,
भनेपछि एउटा भाव बोकेको होइन झन्डा जुन एउटा तपाईँ संलग्न हुन पाउनुभयो, एउटा गौरवको कुरा पनि, त्यो झन्डा देख्दा चाहिँ तपाईँको मनमा चाहिँ के कस्तो,
त्यही मलाई खुसी लाग्छ। त्यो चाहिँ नि त्यो कमसेकम मैले आफ्नो जिन्दगीमा मुलुकको लागि केही काम गर्न पाएँ होइन। म चाहिँ कति भाग्यमानी रहेछ भन्ने त मलाई लाग्छ।
त्यस्तो कुनै प्रश्न तपाईँलाई आउँदैन? जस्तो यो झन्डाको एउटा मापदण्ड तपाईँले बनाइसकेपछि जुन अनन्त जुन फर्मुला तपाईँले राखेर एउटा स्ट्यान्डर्ड बनाउनु भयो, त्यसमा कसैले च्यालेन्ज भन्छ चुनौती यो होइन भनेर यसो भनेकै छ त्यस्तो?
खै मलाई त त्यसमा कसैले डिसएग्री गरे जस्तो लाग्दैन। बरु आफ्नो किसिमबाट त्यो चाहिँ नयाँ नयाँ व्याख्याहरू पनि हुन्छ, तर कसैले त्यो मैले गरेको व्याख्यालाई चाहिँ होइन भनेर भनेको चाहिँ छैन। अब व्याख्या त तपाईँको ट्राइङ्गलैको पनि डिफ्रेन्ट व्याख्या हुन्छ। उनीहरूले आफ्नो किसिमबाट एउटा भन्नुहोस् न, बौद्धिक व्यक्तिले त उसको चाहिँ आफ्नो आफ्नो बौद्धिक लेभलबाट व्याख्या गर्ने त्यो त
होइन, वैज्ञानिक एउटा गणितीय हिसाबले त्यो एउटा व्याख्या हुन्छ, त्यो 2 + 2 4 नै हुन्छ होइन। तर कसै कसैले 2 + 2 5 पनि बनाउँछन्, त्यो अर्को
तर कसैले पनि मैले जुन चाहिँ त्यसको बेसिक कुरा भनौँ न, किनभने मलाई चाहिँ एउटा कुरा चाहिएको छ कि त्यस सर्वसम्मतले चाहिँ सुन्न खोजेको कुरा, सूर्य र चन्द्रको मतलब के हो, किन चन्द्रमाथि राख्नु पर्यो, रातोको मतलब के हो, निलोको मतलब के हो, अनि त्यो यो हाम्रो चाहिँ जुन जुन ट्राइङ्गुलर अथवा डबल ट्राइङ्गलको चाहिँ उ गरेको थियो, त्यो किन भन्नेको कुरामा त्यसमा त कसैले ऊ छैन नि त।
त्यसमा विवाद रहने होइन। एउटा
अब त्यसमा चाहिँ के भयो भनेदेखि बौद्धिक व्यक्तिहरूले चाहिँ अब त्यसलाई अझ ग्लोरिफाई गर्ने भए, त्यसको त्यो ग्लोरिफाई
सर्वसाधारणले बुझ्दाखेरि चाहिँ चन्द्रमा शीतलताको प्रतीक होइन, माथि राखियो, करुणाको कुरा आयो, सूर्य चाहिँ अलिक क्रान्तिको प्रतीक होइन,
अब त्यो किसिमले हेरे पनि प्राज्ञ भन्छ,
प्राज्ञ
सौर्य भन्छ नि त होइन।
सौ आउँछ।
सूर्यको सूर्य
तपाईँले अर्को व्याख्या पनि गर्नु प्राज्ञ र करुणा it's equal to बुद्धत्व होइन, त्यो त्यता पनि लान सकियो होइन।
तपाईँको प्राज्ञ भनेको एउटा सौर्य पनि त हो नि होइन, त्यो पनि हो। चन्द्रमा भनेको करुणा हो। अब तपाईँ भन्नुहोस् कि अहिलेको संसारमा करुणालाई चाहिँ नमान्ने मुलुकहरू जसले करुणामा चाहिँ त्यति ध्यान दिँदैन, त्यो मुलुकहरूमा अहिले आगो बलिराखेको छ कि छैन? यदि चाहिँ उनीहरूले करुणालाई चाहिँ प्रायोरिटी दिए भए लडाइँ हुन्छ। अनि करुणा भन्ने त तपाईँको ज्यादै ठुलो कुरा हो नि त।
यो झन्डाले हाम्रो धेरै चिज बोलेको छ। यसको व्याख्या अझ व्यापक गरेर नेपाली जनतालाई एकताबद्ध होइन, अझै एकताबद्ध गर्न चाहिँ जरुरी छ। किन यसको अर्थ बुझाउन जरुरी छ।
हजुर।
सबै चिज चाहिँ झन्डैले दिएको छ, शान्ति पनि दिएको छ होइन, र करुणा दिएको छ, एक खालको सङ्घर्ष पनि दिएको छ, रातो
अनि शौर्य पनि छ
सबै चिज।
होइन। त्यसको मतलब के भने कातरता त होइन, शौर्य पनि त छ नि होइन,
त्यही त, यदि कोही त्यसो जाइ लाग्न आयो भने भन्ने अर्थ पनि त दिन्छ नि।
छ
हामीमाथि कसैले जाइ लाग्यो भने त्यसलाई चाहिँ
होइन, तपाईँको छ नि होइन।
क्रान्ति पनि छ, क्रान्ति पनि भयो
अब त्यो त तपाईँको रातो र चन्द्र सूर्य भन्ने पोइट्री त छँदैछ नि, छैन? झन्डालाई लिएर रातो र सूर्य चन्द्र जङ्गी निशान हाम्रो भन्ने त त्यो त फेमस चाहिँ नि हाम्रो हुँदैछ नि। अहिले पनि तपाईँको हाम्रो चाहिँ नि
त्यो ऊर्जा दिन्छ भनौँ।
भन्दाखेरि त्यहाँ पनि त तपाईँको त्यो फेरि अर्को एस्पेक्ट छ नि त। त्यहाँ गोपाल प्रसाद रिमालले जुन लेख्नु भएको छ त्यसमा चाहिँ नि त्यो झन्डालाई के कसरी व्याख्या गर्नुभएको छ उहाँले
किनभने कवि साहित्यकारले त स्वतन्त्र भयो नि त व्याख्या गर्ने। यही झन्डालाई पनि त एउटा स्ट्यान्डर्ड आफ्नो ठाउँमा छ, तर हरेक मान्छेले त आफ्नो तरिकाले व्याख्या गर्न त पाएन,
होइन? त्यो होइन, हामीले शौर्य र करुणा पनि दुइटा छ, तर कातर त्यो शौर्य र करुणा भने कातरपन होइन भनेर त गोपाल प्रसादको त्यो पोइट्रीमा त सिधै सिधै हामीले बुझ्छौँ नि त, बुझ्दैनौँ।
उहाँले लेखिसक्नु भएको छ।
अहिले चाहिँ हाम्रो मिलिट्रीले पनि त त्यो कुरा चाहिँ एक्सेप्ट गरेर राखेको छ नि, उहाँ त त्यो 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 बजाउनुहुन्छ त्यो धुन
भने यो झन्डा, नेपाली झन्डा परिमार्जित पछिल्लो 2019 सालको संविधानमा राखिएको झन्डा सर्वस्वीकार्य छ र त्यसै निरन्तरता चाहिँ 2072 सालको संविधानमा पनि रहेको छ। यसले युगौँदेखिको निरन्तरतालाई कायम राखेको छ, अनन्तसम्म रहिरहनेछ, यही हामी कामना गरौँ।
राख्यो। हजुर।
अलिकति प्रसङ्ग बदलौँ, झन्डाकै कुरा गरिरहँदा पनि म अब तपाईँ कुशल चित्रकार पनि होइन, अब विभिन्न खालको वास्तुकलाविद होइन, यहाँको धेरै आयामहरू छ होइन। जस्तो यहाँले दियालो बङ्गालाको कन्सेप्ट बनाउनु भयो होइन, परराष्ट्र मन्त्रालय, सोल्टी होटल, पशुपति थुप्रो छन्। अब मैले त कति छुट्याएँ पनि होला होइन। जस्तो मलाई याद भएको चाहिँ अब गुड्ने घर, घुमाउने घर यस्तो सुनेको थिएँ। के के छ तपाईँले बनाएको चाहिँ के के हुन् यो डिजाइनहरू चाहिँ अलिकति
अब जुन जुन समयमा अब आयो होइन, त्यो समयमा तपाईँको दुई तिनवटा कुरा के के थियो भन्नु होला भने अब नेपाललाई चाहिँ नि अब यो जन्म चाहिँ तपाईँको कति भन्नु होला भनेदेखि अब 1957-58को कुरा भयो भन्दाखेरि 13-14 सालको कुरो होइन।
तपाईँ पढेर फर्केर आएपछि
म 13 सालमा पढेर आएँ, 14-15 सालको कुरो हो। अब त्यो बेलामा चाहिँ नि तपाईँको सहिद गेटको पहिलो काम मेरो त्यही नै भयो,
पहिलो काम सहिदगेट बनाउनु,
सहिद गेट भयो। अब सहिद गेटलाई चाहिँ नि अब महाराज महेन्द्रले चाहिँ नि यस्तो यस्तो एउटा मोनुमेन्ट बनाउनुपर्छ, फलाना ठाउँमा बनाउने चाहिँ नि गेट भनेर नै बनाएको हो हुकुम हो। अलिकति त्यसमा चाहिँ 5वटा स्ट्याचु राख्ने गरेर बनाऊ भनेर हुकुम हो। कसको स्ट्याचु भन्ने केही मर्जी भएन, हुकुम भएन। मैले पनि अब राजाले सोध्ने कुरा पनि भएन। अब त्यसमा चाहिँ त्यो चाहिँ नि 4वटा तल एउटा माथि भयो। अब माथि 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 चाहिँ कसको राख्ने भन्दाखेरि त हेड अफ the स्टेटको स्वतः हुने भयो। अहिले पनि तपाईँको चाहिँ कहीँ गएर हामी चाहिँ बस्नु पऱ्यो भने हेड अफ the state सबभन्दा माथि नै बस्छ। हेड अफ the state कहिले पनि तल बस्दैन। हेर्नुहोस् त्यो हिजोको
एकचोटि हटाउने भन्ने कुरो पनि आएको थियो नि प्रसङ्ग,
अब त्यो हटाउने भन्नेको कुराहरू त अब तपाईँको
किन त्रिभुवनको माथि
अब त्यो चाहिँ के भनेदेखि त्यो एउटा पोलिटिकल कुरा भयो, एउटा बायसनेस पनि होला, पोलिटिकल कुरा पनि होला, सबै होला। तर के भने मोनुमेन्ट चाहिँ is monument. अब अहिले तपाईँको भूपेन्द्र मल्लको स्ट्याचु चाहिँ नि उसमा छ, गोल्डन गेटको अगाडि छ होइन। अब अहिले भूपेन्द्र मल्लको स्ट्याचु त्यहाँबाट झिकेर कसको लगेर राख्ने त मिल्छ? अब म पृथ्वीनारायण शाहले जितिसकेपछि त्यो त्यो मल्ल राजाको स्ट्याचु त्यो झिकेर आफ्नो राखे त
त्यसबाट पनि पाठ सिक्नु
होइन, किन राखेनन्? त्यति सुझबुझ त थियो नि उनीहरूमा, त्यसको कन्ट्रिब्युसन त्यही नै हो। हेर्नुहोस्, अब अर्को कुरा तपाईँलाई म भन्छु कि मैले 2000 साल 1 सालतिर सिङ्गापुरमा एउटा चाहिँ मन्दिर, नारायणको मन्दिर मैले डिजाइन गरेँ। त्यो मन्दिरमा डिजाइन गर्दाखेरि तपाईँको चाहिँ गोल्डन गेट पनि राखिदियो भन्यो उनीहरूले। गोल्डन गेट पनि राखेँ, अनिखेरि एउटा स्ट्याचु पनि राख्ने भन्यो। अब त्यहाँ मलाई के भयो भन्नु होला भनेदेखि त्यो स्ट्याचु राख्ने कि कसको स्ट्याचु राख्ने भन्ने भयो। अनि मैले तपाईँको चाहिँ वास्तुशास्त्र गर्दाखेरि स्ट्याचु चारजना मान्छेको मात्र राख्नु लायक रहेछ। एउटा राजाको, एउटा जसले पैसा खर्च गर्छ, एउटा चाहिँ नि तपाईँको चाहिँ नि त्यसको चाहिँ नि धार्मिक गुरु धर्मकारको उसमा, अर्को चाहिँ नि वास्तुविदको, जसले वास्तुकला बनाउँछ। चारजनाको स्ट्याचु त्यहाँ राख्नु हुने सिङ्गापुरको।
त्यो सिङ्गापुरको कुरा,
अब मलाई के भयो, जसले पैसा खर्च गरेछ सिङ्गापुर गभर्मेन्टको, उसको स्ट्याचु के हुन्छ? स्ट्याचु त राख्ने कुरा भएन, दुईवटा एउटा कुरा भयो। अर्को राजाको राखो सिङ्गापुरमा त राजा छैन, अब कसको राख्ने? एउटा राजाको कुरा हो। अर्को चाहिँ नि तपाईँको चाहिँ नि धर्मगुरुको राख्ने भने त्यो तलब खाने पुरै छ, त्यसको राख्ने कुरा भएन। भन्दाखेरि कि मेरो आफ्नो राख्नु पऱ्यो कि राजाको राख्नु पऱ्यो?
राजा छैन सिङ्गापुर।
अब छैन, अब मेरो राखौँ म, मैले भने होइन, व्रत अहङ्कारी हुन्छ, यो राख्नु हुँदैन। कसको राख्ने भन्दाखेरि किन राख्ने, कसको राख्ने भन्दाखेरि हाम्रो नेपालको राजाको राख्नु पनि सक्थे, तर त्यो बेलामा हाम्रो नेपालको राजाको त्यसमा कुनै कन्ट्रिब्युसन छैन, पैसा पनि छैन, केही पनि छैन, कसको राख्ने त? म चाहिँ गोल्डन गेट लगेर त्यहाँ बनाउँदैछु भनेपछि कसले कसको पालिमा गोल्डन गेट बनाएर कसको मोनुमेन्ट चाहिँ कसको कन्ट्रिब्युट होला भन्दाखेरि भूपेन्द्र मल्लकै स्ट्याचु लगेर राख्ने मैले।
सिङ्गापुर एउटा सहिदगेट बनाउनु भयो, त्यसपछि सिङ्गापुरमा बन्यो। अमेरिका पनि नेपाल टेम्पल,
अमेरिकाको डिजाइन गरी बनाएन उनीहरूले, उनीहरूको त्यो आपसी के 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 पऱ्यो उनीहरूले बनाउनु सक्यो।
अरू अन्त विदेशतिर
अहिले सानसानो मन्दिरहरू बनाएछ, तर यसलाई पनि
जस्तो नेपालमा अब नेपालभित्रै फर्काउन जस्तो कहाँ कहाँ के के गराउनु भयो अलिकति यो चासोको कुरा।
होइन। अब विदेशमा बनाएको त त्यो एउटै भयो। त्यसपछि अब नेपालमा त तपाईँको नारायणगढमा भयो, त्यसपछि काठमाडौँमा पनि दुई तिनवटा म बनाएको छु।
घुमाउने घर चाहिँ यो पुलचोकतिर कता खुट्टे घर कि घुमाउने
गुड्डेको भयो, त्यो चाहिँ के भयो भन्नु होला भने मैले पाङ्ग्रे घर भन्ने नाउँ राखेको थिएँ त्यसलाई, होइन, पाङ्ग्रा जस्तो भएको हुनाले।
पाङ्ग्रे
त्यो चाहिँ नि तपाईँको त्यो जुन ठाउँमा बनेको थियो त्यो तपाईँको कहाँ भन्नु होला भने त्यो चाहिँ नि एभरेस्ट होटलको अगाडिबाट त्यो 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 अर्जुनको राजमार्ग छ नि, त्यहाँबाट स्पष्ट देखिन्थ्यो। अनि त्यहाँबाट बाटो हिँड्ने मान्छेहरूले के भन्थ्यो भने हो त्यो पाङ्ग्रे घर रहेछ, कहिले त्यो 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 गुडेर तल चाहिँ नि उसमा बागमतीमा आउँछ भनेर कुरा गर्थ्यो उनीहरूले। अब त्यो गुडेर कहिले त त्यहाँ आउँला नि भनेर भन्थ्यो। अब त्यो व्यङ्ग्य गरे हो कि अब के गरे हो त्यो थाहा छैन भनेर भन्थे। अनि हुँदा हुँदा मान्छेले चाहिँ नि यो त गुड्ने घर गुड्ने घर भन्न थाले। मैले पाङ्ग्रे घर नाउँ राखेको घर जनताले गुड्ने घर भनेर नाउँ राखिदियो। जनताको बोली यति बलियो हुन्छ कि त्यो ओरिजिनल सबैले बिर्से, अब त्यो गुड्ने नै घर भयो।
घर। अरू जस्तो सोल्टी होटल पनि यहाँको डिजाइन भन्ने मैले सुनेको थिएँ, के के छ जस्तो सुरुको डिजाइन छ।
सुरुको
अनि नारायण हिटीभित्र पनि केही गर्नु,
नारायणमा त मैले खालि पिरो एग्नो भन्ने चाहिँ अमेरिकाको भाइस प्रेसिडेन्ट आउनुभएको थियो, उहाँलाई गर्नको लागि एउटा चाहिँ एउटा बिल्डिङै बनाएको छ त्यहाँ। त्यो बिल्डिङ मैले डिजाइन गरेँ हो। त्यो बाटोको डिजाइन अनिखेरि गार्डनको डिजाइन पनि मैले, ल्यान्डस्केप डिजाइन पनि मैले गरेँ हो। त्यो यतापट्टि ढोगेधाराहरू राखेको छ त्यो सबै भित्रको। अनिखेरि त्यहाँ एउटा पुल पनि छ, त्यो पुलको मुनिबाट बाटो छ एउटा, त्यो मिलिट्रीहरू हिँड्ने बाटो थियो। अब राजाहरू त माथिबाट हिँड्ने, अब मिलिट्रीको त्यो रेगुलर जाँदाखेरि त उनीहरूको रिट्रिटमा कति घन्टामा चेन्ज हुन्छ। अब माथि चाहिँ त्यो चाहिँ नि तपाईँको चाहिँ नि अब त्यहाँ धेरै फङ्सनहरू भइरहन्छ, त्यसै कारणले तलबाट जाने थियो।
पशुपतिमा पनि। अरू के छ अहिले पछिल्लो हिजो आज चाहिँ के गरिरहनु
पशुपतिको उद्भूत भैरवको र अनिखेरि तपाईँको यो उसको यज्ञशाला
यज्ञशाला छ।
अब यो भालेश्वर अहिले भन्छ चन्द्रगिरी भन्ने चाहिँ यहाँको डिजाइन होइन, यो प्रस्ताव चाहिँ कसरी आएको थियो?
हो। अब यो के हो भन्नु होला भनेदेखि हाम्रो मिनबहादुर, त्यो मिनबहादुरको भाटभटेनी त्यो चाहिँ फर्स्ट भाटभटेनी मैले डिजाइन गर्दै हो।
यही साँच्चैकै भाटभटेनी
अनि त्यो बेलामा पहिलेदेखि चाहिँ उहाँ अब बागबजारमा पनि आउनुहुन्थ्यो, उहाँसँग चिनजान अलिअलि थियो। अब छोराहरूको सबको उमेर मिल्ने उहाँसँग अलिअलि के थियो, आउनुहुन्थ्यो, भएका आइरहनुहुन्थ्यो। अन्तखेरि चाहिँ नि त्यो उहाँ चाहिँ नि उहाँले मैले मन्दिर डिजाइन गर्छ भन्ने उहाँलाई थाहा रहन्छ, थाहा थिएन। अनि उहाँ चाहिँ नि सिङ्गापुर गएको बेलामा अब गुरुङ उहाँको त फ्यामिलीहरूको मेम्बरहरू कोही कोही चाहिँ सब उहरू चाहिँ थियो होला नि उहाँ तपाईँको को चाहिँ नि यो चाहिँ नि त्यहाँ जो चाहिँ गोर्खालीको उसमा होइन, त्यहाँ त ठुलो उसमा गोर्खाली पुलिसहरू छन्, त्यहाँ जाँदाखेरि त्यो मन्दिर देख्नुभएको होला। त्यो मन्दिर देखेर उहाँ देखेर उहाँलाई राम्रो लागेछ। अनिखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि मन्दिर बनाउने बेलामा म तपाईँलाई गर्छु भने। अनिखेरि उहाँले एकचोटि चाहिँ मलाई के भन्नुभयो भने तपाईँको अहिलेको चाहिँ ऊ छ नि के अरे हलेश्वरमा ऊ छ नि, हलेश्वरको यतापट्टि चाहिँ एउटा मन्दिर बनाउनु पऱ्यो, चाँदीको मन्दिर मलाई डिजाइन गरेँ भन्नुभयो। मैले के भनेँ भनेदेखि आज तपाईँले अर्धरी मन्दिर बनाउनुहोस्, म तपाईँलाई बनाइदिन्छु। चाँदीको मन्दिर तपाईँले त्यहाँ बनाएर तपाईँले प्रोटेक्सन गर्नुहुन्छ कसरी? तपाईँले चाहिँ त्यो चाँदीको मन्दिर त्यहाँ त्यस्तो अन्धकन्टारको ठाउँमा बनाउनु भयो भने त्यो मन्दिरको चाँदी तपाईँको काटेर पनि लैजान्छ। भोलि तपाईँको डाका आयो भने तपाईँलाई कसले प्रोटेक्सन गर्छ? त्यो समय अहिले बेला भएको छैन, त्यो हुँदैन। त्यहाँ तपाईँले त्यो नगर्नुहोस्, त्यो गर्नुहुन्न, मन्दिर बनाउने मन्दिर बनाउँछु भने त्यसपछि उसले किन ऊ त त्यहाँको त्यहाँनिर जन्मेको मान्छे हो उहाँको होइन। त्यसपछि उहाँले त्यो चित्त बुझ्यो, किनभने जुन ठाउँमा प्रोटेक्सनै छैन, जुन ठाउँमा तपाईँ त्यहाँ त फेरि त्यो बनायो भने त ब्रिगेडले लगेर राख्नुपर्ने हुन्छ।
जहाँ सुरक्षा छैन त्यहाँ बनाएर काम। मैले अघि प्रश्न सोधेँ, यो अहिले हिजो आज चाहिँ के कुन कुन मन्दिरको डिजाइन हो,
अब अहिले चाहिँ नि तपाईँको एउटा तीर्थको डिजाइन गर्दैछु। अब तीर्थ भनेपछि तपाईँको चाहिँ नि तीर्थमा तपाईँको मन्दिर पनि हुनु पऱ्यो होइन, एउटा मन्दिर होइन नि, डिफ्रेन्ट मन्दिर हुनु पऱ्यो, म आउँछु।
कुन ठाउँमा छ
त्यसपछि त तपाईँको चाहिँ विभिन्न देवी देवता हुनु पऱ्यो, त्यो विभिन्न फङ्सन हुनु पऱ्यो। गर्दाखेरि तपाईँको कहाँ छ भन्नु होला भनेदेखि यो चम्पादेवीमा चाहिँ नि अहिले केबल कारको एउटा प्रोजेक्ट चलिराखेको छ। त्यो केबल कारको प्रोजेक्टको लागि बनाउँदाखेरि एउटा सूर्यचन्द्र गेट छ। त्यो गेटमा पहिले पस्दाखेरि नै तपाईँको पूर्व फर्केर पस्नुहुन्छ, अनि त्यसको माथि चाहिँ नि गेटको माथि सूर्य सातवटा घोडा भएको छ रथमा, अनि त्यसको पछाडिपट्टि चन्द्र चारवटा घोडा भएको त्यो सूर्य चन्द्र माथि आउँछ। अनि त्यसबाट अलिक टाढा जाने बित्तिकै गणेशको मन्दिर आउँछ। ओपनमा गणेश छ। बत्ती हाम्रो क्लासिकल चाहिँ हिन्दूशास्त्र अनुसारको गणेशको 32वटा रूप हुन्छ। अब सहस्र रूप भन्छ, सबैले गर्छ कि, तर क्लासिकल तपाईँको चाहिँ नि हाम्रो धर्म अनुसार हेर्नु हो भने 32वटा हुन्छ।
गणेश?
त्यसैले 32वटा गणेश त्यहाँ बिचमा चाहिँ नि महागणेशको एउटा भन्दै 33वटा गणेश भन्नु, त्यो एउटा चाहिँ नि त्यो 32वटा एउटा 33 32वटा गणेशको त्यहाँ हुन्छ।
त्यो सबै त्यहाँ
त्यसको ठिक्क अगाडिपट्टि चाहिँ कैलाशको मन्दिर, कैलाश होइन अर्को
केदारनाथ
केदारनाथको मन्दिरको त्यो केदारनाथकै जस्तो छ
तीर्थ भनेपछि सबै चार धामै जस्तो राख
त्यो छ। त्यसपछि त्यो तपाईँको त्यसको अगाडिपट्टि हाम्रो चाहिँ नि ऊ गर्ने भन्नुहोस् न, त्यो चाहिँ नि होम गर्ने ठाउँ होइन, त्यो यज्ञशाला त्यो हुन्छ।
होम
अनि त्यसको सिधा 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 माथि चाहिँ नि चम्पादेवीको मन्दिर छ। त्यो अहिले त खालि त्यसैको ऊ मात्रै छ। अब त्यसलाई चाहिँ भव्य एउटा, त्यसलाई भव्य गुजेश्वरीको मन्दिर जस्तै एकदमै भव्य थियो।
निर्माणाधीन छ भनौँ, मन्दिर
किनभने त्यहाँको मेन देउता भनेकै चम्पादेवी होइन, नभए चम्पादेवी त ठाउँको ठाउँ छ।
देवी हो चम्पा।
त्यसैले त्यसमा चाहिँ मेन फोकस र उसको चम्पादेवीको ग्लोरी अरू अरू मन्दिर बनाउँदाखेरि त्यो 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 त्यसको मुटु नै चम्पादेवी हो भन्ने हुने गरेर मेन बाटोको एक्सेसै चम्पादेवीमा जान्छ। ढोकाभित्र पस्ने बित्तिकै तपाईँले पहिले नै चम्पादेवीको मन्दिर देख्नुहुन्छ, अरू पछि।
जस्तो अब यहाँसँग धेरै ज्ञान छ,
अनि एउटा अनि त्यसको मुनतिर एउटा के छ भनेदेखि एउटा चाहिँ एउटा बुद्धिस्टको पिलर छ। अनि त्यो बुद्धिस्टको पिलर भएको हुनाले त्यसको बगलमा एउटा बुद्धको स्तूप एउटा भित्र गएर पूजा गर्न हुने त्यो चाहिँ पाँचवटै बुद्ध राखेर त्यो बुद्धिस्टहरूको लागि त्यहाँ छ, एउटा बेग्लै छ। अनि नवग्रहको एउटा छ। नवग्रह पनि किन भन्नु होला भने एउटै नवग्रहको चाहिँ अब ग्रहको उहरू त छ, तर नवग्रहको मन्दिर चाहिँ एउटा अलि अलि चाहिँ ठुलो स्केलको मन्दिर छैन नेपालमा, त्यसैले नवग्रहको मन्दिर त्यहाँ छ।
मन्दिरको साइडमा चाहिँ छ, तर मन्दिरै नवग्रहको चाहिँ छैन, त्यो बनिरहेछ।
अनिखेरि एउटा चाहिँ नि हाम्रो डबली, त्यहाँ गएर हाम्रो चाहिँ नि भनौँ न हाम्रो क्लासिकल नाचहरू जुन चाहिँ अब कलाहरू संस्कृति देखाउने नाचहरू ऊहरू गर्ने, इन्टरटेनमेन्ट गर्ने त्यो पनि सेन्टर छ।
कला संस्कृति,
त्यो गर्ने एउटा
भजन कीर्तन सबै त्यति हो।
त्यो गर्ने।
त्यो तीर्थमा त्यति कुराहरू चाहिँ समेटिएको छ, बन्दैछ होइन। त्यसरी अब मैले एउटा प्रश्न सोध्नै पर्ने भयो यहाँलाई, यो मन्दिर निर्माण गर्दा चाहिँ त्यसको त फर्मुला होला, जब जस्तो झन्डाको फर्मुला थियो, के हुन्छ त्यसमा चाहिँ? पिलर मात्रै उठाएर त मन्दिर नबन्ने होला, के हुन्छ त्यसको चाहिँ?
मन्दिरको वास्तुशास्त्र अनुसारको गर्नु पऱ्यो नि त होइन। मन्दिरको चाहिँ नि तपाईँको दुई चार किसिमको छ। अब त्यसमध्ये चाहिँ कुन किसिमको मन्दिर गर्ने हो? अब तपाईँको चाहिँ शिवजीको मन्दिरमा के हुनु पर्यो, अब देवीको मन्दिरमा के फरक हुन्छ, अब भैरवको मन्दिरमा के हुनुपर्छ, यो सबै व्याख्या छ तपाईँको छ।
छुट्टा छुट्टै
अब त्यही अनुसारको त्यो गर्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको तीर्थ हुँदाखेरि तीर्थमा के हुनु पर्यो? तीर्थमा भनेदेखि एउटा मन्दिर होइन, विभिन्न चाहिँ देवी देवताको हुनु पर्यो। त्यहाँ तपाईँको शिवजी पनि छ, शिव पार्वती पनि छ, तपाईँको लक्ष्मीनारायण पनि छ, अनि त्यसपछि सरस्वतीको उहरू मूर्तिहरू पनि छ पूजा गर्न जानेहरूलाई। त्यहाँ गएपछि तपाईँको जति इम्पोर्टेन्ट देवी देवताहरू जति छ तिनीहरूसँग ढुङ्गे धारा पनि छ, एउटा कुण्ड पनि छ होइन। तीर्थ भनेपछि तपाईँको तीर्थमा तपाईँको सानो रुख बिरुवा जङ्गल पनि हुनुपर्छ। अब हुन त गौचर पनि हुनुपर्छ। अब गौचर त त्यहाँ राख्न सकिनँ, किन सकिनँ भन्नु होला भने अब वन विभागले तपाईँको त्यति जग्गा पनि दिँदैन। फेरि अब त्यो चाहिँ नि अब गाईहरू यिनीहरू वस्तुहरूले फेरि उनीहरूको आफ्नै ड्यामेज छ उनीहरूलाई त। अब त्यहाँ राखेपछि सुरक्षा पनि गर्न सक्नु पऱ्यो, फेरि उनीहरूले गर्ने ड्यामेजलाई पनि मिटिगेट गर्न सक्नु पऱ्यो। त्यसैले त्यो चाहिँ नि मैले चाहिँ राख्ने जमिन मलाई पाइनँ।
अनि पछिल्लो चाहिँ यहाँले चम्पादेवीकै मन्दिर निर्माणमा लागिरहनु भएको छ, त्यसको कन्सेप्ट यहाँले दिनुभएको छ। अब यो प्रज्ञा प्रतिष्ठान पनि यहाँले नै डिजाइन गर्नुभयो होइन। अहिले भूकम्प, त्यत्रो भूकम्प जाँदा पनि त्यहाँ केही पनि भएन, एउटा सुरक्षित निर्माण भएको रहेछ भनेर मान्नु पऱ्यो होइन, रियल इन्जिनियरिङ होइन। अब अहिले त यहाँ अस्ति भर्खर बनाएको पुल भत्किरहेको देखिन्छ होइन, यहीँ यो टेकुमा बनाएको नयाँ पुल चाहिँ चलन चल्तीमै आएको छैन। अनि यो इन्जिनियरहरू अथवा निर्माण गर्ने मान्छेहरूले पनि को भूमिका चाहिँ के हुँदो रहेछ?
अब एउटा बिल्डिङ गर्नु पऱ्यो, मोडर्न बिल्डिङ के गर्दाखेरि त अब जे गरे पनि हुन्छ, त्यसको केही छैन।
पूर्वाधार भन्छौँ, यो पूर्वाधार बनाउने कुरामा चाहिँ नेग्लिजेन्स चाहिँ देखियो नि त
तर तपाईँले अब यो दुईवटा कुरा गर्नु पऱ्यो होइन। दुईवटा कुरा तपाईँले के गर्नु पऱ्यो भनेदेखि कुनै ठाउँमा तपाईँले चाहिँ केही निर्माण गर्नु पऱ्यो भने पहिले त्यसको सराउन्डिङ तपाईँले हेर्नु पऱ्यो। यदि पुरानो ठाउँमा गएर यदि तपाईँ दरबार स्क्वायरमा गएर तपाईँले केही बनाउनु पऱ्यो भने त्यसलाई अलिकति विचार गर्नु पऱ्यो कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यहाँ। अब त्यो नयाँ ठाउँमा बनाउनु पऱ्यो भने तपाईँलाई फ्रिडम भयो, जे गरे पनि भयो तपाईँले। अब त्यसको वरिपरि वातावरण कस्तो छ त्यसको विचार गर्नु पऱ्यो। अब त्योसँग सकभर मिल्दो नै बनाउनु पऱ्यो होइन। अब त्यो सबै कुरा त तपाईँको छँदैछ नि त। वास्तुशास्त्र अनुसारको तपाईँको तिन चारवटा कुरा त तपाईँको वास्तुशास्त्र
होइन। हाम्रो सभ्यता, हाम्रो वास्तुशास्त्र, हाम्रो अब तन्त्र मन्त्रको पनि भूमि भयो होइन, त्यो हिसाबले त्यो सबै विचार गर्नु पर्यो होइन। त कतिपय चाहिँ मैले प्रसङ्ग खालि जोडेको मात्रै, अब हामी कहाँ निर्माण चाहिँ अहिले भएका निर्माणहरू चाहिँ कमसल खालको भएको हुनाले एउटा इन्जिनियर अथवा एउटा नेतृत्वकर्ताहरूको चाहिँ भूमिका चाहिँ देखिएन, देखिनुपर्छ भन्ने सन्दर्भमा मात्रै
होइन। मसँग एउटा वास्तुशास्त्रको किताब थियो, धेरै वर्षसम्म थियो त्यो, त्यसमा एउटा डायग्राम थियो, सर्ट कोडमा तपाईँको चाहिँ नि मन्दिरको प्रोपोर्सन दिएको। त्यो डायग्राममा हेरेँ मैले, 25 वर्षसम्म मैले स्टडी गरेँ, मैले अर्थ लागेन। मैले धेरै चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि स्वामीजीहरूसँग पनि सोधेँ, हाम्रो संस्कृतको विद्वानहरूसँग पनि सोधेँ, वास्तुविदहरूलाई मैले चिनेको छु, कसरी त्यसको व्याख्या गर्न सकेन। अनिखेरि मैले चाहिँ एउटा श्रीयन्त्रको बारेमा एउटा किताब लेख्न सुरु गरेको थिएँ। त्यो पनि 35 वर्ष लागेर परार मैले त्यो किताब चाहिँ विमोचन गरेँ।
यो भनेपछि नयाँ अर्को प्रविधि पनि यहाँले विकास गरिसक्नु,
त्यो मैले गरेँ। अब कुरा आएको तपाईँको के भन्नु होला भने त्यो के त भन्ने कुरामा चाहिँ जब मैले श्रीयन्त्रमा गर्न थालेपछि अनि मैले चाहिँ नि म जन्मेको वर्षको छापिएको गोरखपुरबाट छापिएको शक्ति यन्त्रमा हेर्दाखेरि त्यो ठाउँमा एक ठाउँमा के लेखाएको रहेछ भनेदेखि गायत्री मन्त्रको कति छ त, गायत्री मन्त्र त्यो त्रिपादी होइन 24वटा अक्षर भन्छ। वास्तवमा तपाईँले के भन्नुहुन्छ लेख्दाखेरि के लेख्नुहुन्छ? तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यति मात्रै हो। त्योभन्दा माथिको चाहिँ नि ऊहरू हो है, त्यो मन्त्र त यति मात्रै हो नि। हो त्यो भूर्भुव स्व त त्यो त अर्कै हो त्यो।
थपियो
अब वरेण्य भन्नुहुन्छ तपाईँले लेख्दाखेरि, त्यो भन्दाखेरि के तपाईँले जप गर्दाखेरि वरेण्य मन्त्र गर्नु गल्ती हुन्छ, त्यो होइन, वरेण्य भन्नुपर्छ। जप गर्दाखेरि ओम भूर्भुव स्व तत्सवितुर्वरेण्यं भन्नुपर्छ। त्यो 24वटा अक्षर हुन्छ त्यो गरेपछि। अनि 24ले तपाईँ के 2ले पनि 12चोटि भाग जान्छ, 3ले 8चोटि जान्छ, 4ले 6चोटि जान्छ, 6ले 4चोटि जान्छ, 8ले 3चोटि जान्छ, होइन, 12ले 2चोटि जान्छ।
3 चौको पनि 12,
त्यसैले तपाईँ के भने त्यसलाई 2 पादी पनि भन्न सक्नुहुन्छ, 3 पादी भन्नुहुन्छ, 4 पादी पनि भन्न सक्नुहुन्छ, अब तपाईँको 6 पादी पनि सबै हो। भनेपछि तपाईँको चाहिँ नि त्यो ट्राइङ्गल, दुईवटा ट्राइङ्गलको जुन हो त्यो के रहेछ भनेदेखि गायत्री मन्त्रको रहेछ। अनि त्यसमा माथि एउटा चाहिँ ऊ आउँछ, 1:2 प्रोपोर्सनको एउटा आउँछ, त्यसपछि एउटा ट्राइङ्गल चाहिँ नि स्क्वायर आउँछ। त्यो स्क्वायर ट्राइङ्गललाई तपाईँले चाहिँ नि स्क्वायर प्लानमा राखेर गर्दाखेरि त्यो क्युब हुन्छ। हो त्यो क्युब चाहिँ नि तपाईँको के रहेछ भन्नु होला भनेदेखि त्यो देउता बस्नेको ठिक्क माथिपट्टि एउटा च्याम्बर हुन्छ तपाईँको, त्यो च्याम्बर चाहिँ नि एकदम क्युबिकल च्याम्बर हुँदो रहेछ। अनि त्यो गायत्रीको चाहिँ नि त्यो रहेछ तपाईँको। त्यसैले सर्टकोडमा तपाईँले चाहिँ नि प्रपोजल गरेर त्यहाँ एउटा क्युब राख्ने बित्तिकै गायत्रीको त्रिपादी र चतुष्पादी दुइटै चाहिँ नि त्यहाँ आउँदो रहेछ। त्यो रहेछ त्यो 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 तन्त्र, त्यो तन्त्रको अर्थ त्यो रहेछ।
त्यसको अर्थ चाहिँ त्यो रहेछ।
त्यो बेला 25 वर्षपछि खुल्यो मलाई।
यो पनि तपाईँले राख्नु भएको छ होइन, यसको सबै नयाँ भनौँ यसलाई के तपाईँले पत्ता लगाएको भनौँ होइन,
अब त्यो चाहिँ नि अब त्यो त्यसको चाहिँ नि मैले अहिलेसम्म आर्टिकल लेखेको छैन। मेरो किताबमा त्यो डायग्राम मैले राखिदिएको छु, तर त्यो व्याख्या मैले गरेको छैन।
यो पनि बडो महत्त्वपूर्ण। किन व्याख्या
अब त्यही हो तपाईँको।
समयका कारण
अब हेर्नुहोस्,
अब त्यसको प्रयोग। आज म तपाईँलाई एउटा भनौँ न, तपाईँले यत्रो काम गरिसक्नु भयो यसै सरकारको भूमिका के छ? तपाईँ र सरकार जोडिएको अवस्था छ कि सहयोगी? किनभने यतिको निरन्तर 25 वर्षबाट जुन एउटा प्रविधि नै भनौँ न, त्यो एउटा प्रविधि पत्ता लगाइसकेको मान्छेलाई
हेर्नुहोस्, डाइरेक्टली सरकारको काम मैले गरेको भने सायद परराष्ट्र मन्त्रालय मात्रै होला। राष्ट्र ब्याङ्कको काम गरेँ, अब सेमी गभर्मेन्ट भन्नुहोस् अथवा के भन्नुहोस्, त्यस्तोको चाहिँ मैले काम गरेको छु। डाइरेक्ट सरकारसँग नै रिलेटेडले सरकारले नै चाहिँ परराष्ट्र मन्त्रालयले मलाई चाहिँ त्यो बेलामा चाहिँ त्यो सायद चाहिँ यदनासी हुनुहुन्थ्यो को हुन्थ्यो, उहाँले मलाई बोलाएर यो गरिदियो भनेर उहाँले अराउनु भयो भएर मैले गरिदिएको थियो। नभए त्यसरी पनि गरेन हो। श्रीपाद महेन्द्रले अराइबक्स्यो। अनि त्यस्तो अब त्यस्तो त्यही पनि त्यो श्रीपाद सरकारको काम त होइन। एकाडेमी मैले बनाएँ त दरबारको निम्ति बनाएँ होइन, दरबारबाटै पैसा आयो। 18 लाख चाहिँ नि तपाईँको चाहिँ नि निकासा भएको थियो, 18 लाख रुपियाँमा बनाउनु भन्ने आयो। अनि मैले चाहिँ नि गएर बालचन्द्र शर्मालाई, भाइस चेयरम्यान हुनुहुन्थ्यो, उहाँले गएर चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि मलाई 1500 मान्छे अटाउने अडिटोरियम चाहिन्छ, यो चाहिन्छ। अब उहाँले एउटा एकाडेमीलाई कति कुरा चाहिन्छ उहाँले मलाई भन्नुभयो। अनि मैले भने के होइन, यत्रो कुरा चाहिन्छ 18 लाखमा मैले कसरी गर्नु सक्छु, यो त हुँदैन, म यो भने भन्यो। तपाईँलाई के चाहियो? मलाई हपार्नु हो उहाँले। तपाईँलाई के चाहियो? तपाईँलाई यो निकासा गर्ने काम मेरो भयो, तपाईँ इस्टिमेट बनाएर ल्याउनुहोस् न भन्नुभयो। अब के चाहिँ भनेपछि मलाई पनि इन्करेजमेन्ट भयो। हस् त भने मैले 1 करोड 5 लाखको बनाएर ल्याएँ।
प्रज्ञा प्रतिष्ठान
नारायणहिटी लिएर जानुभयो। नारायणहिटीबाट के भएर आयो थाहा छ? 5 लाख रुपियाँ को चाहिँ नि बाहिरको अडिटोरियम, ओपन एयर अडिटोरियम अहिले नबनाऊ भन्ने भयो। 1 करोड रुपियाँ निकासा भएर आयो। त्यो पैसा जम्मै नारायणहिटीबाट महाराज धिराजकै आफ्नो पैसा आयो,
व्यक्तिगत पैसा।
सरकारबाट आयो, व्यक्तिगतबाट आएको पैसा थियो होइन। अब कहाँ 18 लाख, कहाँ 1 करोड? त्यो बेलाको 1 करोड भने आज त्यो बनाउनु पऱ्यो भने कमसेकम तपाईँले 200 करोड 300 करोडले पनि पुग्दैन होला
अघि तपाईँले जुन पत्ता लगाए 25 वर्ष भनेर भन्नुभयो भने त्यसको चाहिँ अब व्याख्या गरेर बाँकी छ भन्नु होइन, के जरुरी ठान्नु भएन अथवा के छ? अब त्यसलाई हामीले के गर्न सक्छौँ?
होइन। कस्तो हुन्छ भने हेर्नुहोस्, कुनै विषयमा लेख्नलाई एकदम कन्सन्ट्रेसन भएर लेख्नुपर्छ। अब मेरो चाहिँ नि अहिले कामहरू छ, त्यसले चाहिँ नि बाधा गर्छ कि। अब एउटा काम गर्न लाग्छ, कसैले आएर एउटा कुरा सोध्छ, हुन त काम गर्ने मान्छे इन्जिनियरले उनीहरूलाई अराएपछि उनीहरूले गर्छन्, कम्प्युटर इन्जिनियर छन्, अब तपाईँको सबै छ, त्यो मका किताब छ, किताब देखाइदिन्छु फलानु किताबबाट चाहियो भने हो, होइन भने त आजभोलि इन्टरनेटमा गुगल गरेर हेरिहाल्छन् उनीहरूले। तर सबै कुरा गुगलबाट पत्ता लगाउन सक्दैन। किताब पढाएर गुगल गरेकोमा धेरै फरक छ। मैले उनीहरूलाई किताबमा देखाउँछु, ल हेर यो किताबमा तिम्रो विषय यो तिमीले अहिले तिम्रो हो, तिम्रो गुगलमा यो तिमीले पढ्छौ, त्यो यसको बाहेक यो हेर, यो कुरा पनि तिमीले ध्यान दिनुपर्छ, यो किताबमा हेर।
नयाँ पुस्ताले, नयाँ इन्जिनियरहरूले तपाईँ जस्तो व्यक्तित्वबाट के प्रेरणा लिने अथवा के अलिकति नयाँ पुस्तालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? किनभने एउटा इन्जिनियरले कतिसम्म गर्न सक्छ भन्ने त सफल उदाहरण त तपाईँ हो नि त होइन?
गर्नु त मैले धेरै सक्थेँ, त्यो धेरै धेरै काम त हुँदै होइन, धेरै काम त हुँदै भएन।
अझै बढी गर्न सक्नुहुन्थ्यो जस्तो नभएका कामहरू।
जस्तो तपाईँको अब गोर्खाको मेमोरियल छ तपाईँको सालमे डाँडाको, अहिले अझ कन्ट्रोभर्सी दिइराखेको छ
गोर्खाको कुन चाहिँ भन्नु?
गोर्खा मेमोरियल सालमे डाँडाको होइन। स्ट्रक्चर सबै सिधिसक्यो, फिनिसिङको काम बाँकी छ हेर्नुहोस्। त्यसपछि अरू अरू बाहिरको ल्यान्डस्केपिङहरू बाँकी छ। अब उनीहरूले चाहिँ नि पहिले धेरै एम्बिसन गरे, त्यो धेरै खर्च गर्छु भने सबै कुरा गरे। अब त्यो पहिलेको डकुमेन्टहरू छँदैछ। पछि चाहिँ नि उनीहरूको चाहिँ नि आपसमा के हो, त्यो पैसा आउन सकेन, त्यत्तिकै भएको थियो। अनि गभर्मेन्टले 5 करोड दिन्छु भनेर भने
एउटा गोर्खाको भयो, अरू अब बुदागतमा जानु।
होइन, सुन्नुहोस् न, 5 करोड रुपियाँ दिन्छु भनेर भनेपछि 5 करोड रुपियाँ गभर्मेन्टले दिने भएपछि उनीहरू मकायो नक्सा सक्सा लिँदा अनिखेरि ठिकै छ, अब तपाईँहरूले काम गर्ने भएपछि मैले के गर्ने यहाँ भन्दाखेरि चाहिँ नि खै अब के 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 गर्नु पर्दैन भने होइन, कमसेकम म सुपरभाइज गरिदिन्छु तपाईँहरूको चाहिँ यो गर्नु भने होइन, तपाईँले गर्नु हुँदैन। अनि उसले भने कि तपाईँले यो काम छोडी नै दिनुपर्छ, हामीले 5 करोड राखेपछि तपाईँहरूको यहाँ के के रोलै हुँदैन भने अब त्यो ठाउँमा मैले त्यो ढोकाभित्र पनि पस्नु नहुने भयो। अहिलेसम्म तपाईँको कति वर्ष भयो त्यो 5 करोड रुपियाँ दिएँ, अब त्यो 5 करोड रुपियाँ कहाँ गयो के गयो उनीहरूलाई थाहा होला, कसरी युज गरेँ के गरेँ, काम सिद्धिएको छैन।
हस्, यहाँलाई नमस्कार। हस् त आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अभिलेखमा इन्जिनियर शंकरनाथ रिमालसँग कुराकानी गऱ्यौँ। उहाँका थुप्रै डिजाइनहरू छन्। यो झन्डा त एउटा मात्रै भयो, सहिदगेट अथवा नेपाल स्मारक, सोल्टी होटेल, पशुपतिका मन्दिर विभिन्न छन्। आज एउटै कार्यक्रममा सबै चिज हामीले उहाँसँग लिन सकेनौँ। आज हामी झन्डामा मात्रै केन्द्रित रह्यौँ र यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? अभिलेखीकरणको क्रम जारी नै रहनेछ र अर्को साता अर्को व्यक्तित्वलाई लिएर फेरि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख,